You perform the most complex surgeries, मेरुदण्ड as in the spine, होइन? अब यस्ता खालका सर्जरिज, I believe तपाईँ स्पाइन मात्र होइन, तपाईँ ट्रमाको पेसेन्ट्सहरूलाई पनि हेर्नुहुन्छ, डिफ्रेन्ट खालको एक्सिडेन्ट्सहरूलाई तपाईँले ह्यान्डल गर्नुहुन्छ। अब यी केसेसहरू कहिलेकाहीँ ह्यान्डल गर्दाखेरि sometimes there is a misfortune, not from your end, not something that you could control as a situation. तपाईँको त्यसमाथि केही पनि कन्ट्रोल रहँदैन, तर पनि मिसह्याप हुनसक्छ जहाँ चाहिँ पेसेन्ट बित्न सक्नुहुन्छ। अब यस्तो खालको जब सिचुएसन आउँछ, नर्मली एउटा डक्टरलाई चाहिँ धेरै आरोप प्रत्यारोपहरू परिरहेको हुन्छ। यसलाई यो ओभरअल कम्प्लिकेसन्सहरूलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
This is a very very important question and I always wanted to talk about it. एकदमै जरुरी छ यो बुझ्नलाई पनि अनि जेनरल पब्लिकलाई पनि बुझ्न एकदमै जरुरी छ। कुन हिसाबमा भने कुनै पनि डक्टर्सको इन्टेन्सन त्यो हुँदैन कि कुनै पनि पेसेन्टलाई हार्म गरौँ भनेर, होइन। यदि हाम्रो हिपोक्रेटिक ओथमा पनि do no harm भन्ने नै हुन्छ कि यदि तिमीले राम्रो गर्न सक्दैनौ भने एटलिस्ट do no harm, होइन। हाम्रो इन्टेन्सन नै के हो भने पेसेन्ट तपाईँका आउनुभएको छ भने त्यो पेसेन्टलाई राम्रो गरेर हस्पिटलबाट पठाउने हो, होइन। त्यसको जस पाउने कसले? जस पाउने त डक्टरले नै हो नि त, होइन। पेसेन्टले, पेसेन्टको फ्यामिलीले आएर डाक्टर साहब तपाईँले मेरो बिरामीलाई ठिक गरिदिनु भयो, राम्रो गरिदिनु भयो भन्नु भइसकेपछि सबभन्दा खुसी को हुन्छ? जसले ट्रिट गरेको छ डक्टर नै खुसी हुन्छ नि। एज अ डक्टर म यति खुसी हुन्छु कि पेसेन्टको फ्यामिलीको अनुहारमा, उहाँहरूको अनुहारमा हाँसो देखेँ भने उहाँहरूको त्यो साइन देखिन्छ क्या। मैले सर्जरी गरेर बाहिर निस्किन्छु, ल सर्जरी सबै राम्रो भएको छ, म भोलिदेखि उहाँलाई हिँडाउँछु भनेर भन्ने बित्तिकै उहाँ सर्जरीको टाइममा जति टेन्स स्ट्रेस भइराखेका हुनुहुन्थ्यो त्यति भनिसकेपछि नि उहाँको अनुहार यस्तो साइन आउँछ, होइन। अनि खुसीले रुनुहुन्छ क्या उहाँहरू, होइन। That is a great achievement for me, होइन। त्यो चाहिँ नि मेरो लागि ठुलो अवार्ड पनि हो नि, होइन।
I feel you, doctor.
त्यो सबै डक्टर्सको इन्टेन्सन त्यही नै हो, एज अ जेनरल सबै डक्टर्सहरूको इन्टेन्सन त्यही नै हो। तर त्यति गर्दा गर्दै पनि you're working with a good intention, राम्रो इन्टेन्सन लिएर काम गर्दा गर्दै पनि कहिलेकाहीँ आफूले नसोचेको जस्तो रिजल्टहरू आइदिन्छ। त्यसलाई हामीले कम्प्लिकेसन्स भनेर भन्छौँ, जुन चाहिँ नि हाम्रो कन्ट्रोलमा छैन, डक्टर्सको कन्ट्रोलमा छैन, न स्टाफहरूको कन्ट्रोलमा छ, होइन, न हस्पिटलको इन्भाइरोमेन्टमा कन्ट्रोल छ, होइन। जस्तै अब अहिले हामी यहाँ बसेर कुरा गरिराखेका छौँ, मैले अर्थक्वेक आयो अरे, के गर्ने त्यो?
आउन सक्छ फेरि।
त्यो मैले गर्दा भएको हो र तपाईँले गर्दाखेरि भएको हो र, होइन?
Not no.
That is all यो अनएक्सपेक्टेड कुराहरू हो नि, होइन। अहिले कुरा गर्दा गर्दै बत्ती गयो नि त, होइन। Those are all unexpected कुराहरू। त्यसलाई हामीले कम्प्लिकेसन्स अथवा एडभर्स इभेन्ट्स भनेर भन्छौँ है। The chances of having those complications is very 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 rare हो, होइन। And that definitely depends upon the disease conditions, depends upon the type of the surgeries that you are performing, होइन। अब different associated conditions of the patient, त्यसलाई हामीले कोमोर्बिडिटिज भनेर भन्छौँ। कसैलाई अब डायबिटिज होला, अनकन्ट्रोल डायबिटिज अथवा हाई ब्लड प्रेसर्सहरू होला, होइन। अनि त्यसपछि हामीले यो कर पल्मोनेल भनेर हुन्छ, एजमाहरू होला, होइन, किडनीमा केही समस्याहरू। त्यो ग्रुप अफ the पेसेन्ट्समा डेफिनेटली रिस्कहरू अलिकति डेफिनेटली हाई नै हुन्छ as compare to the healthy young पेसेन्ट्सहरू, होइन। तर कम्प्लिकेसन्स भनेको जुन एजमा पनि जुन ठाउँमा पनि हुनसक्छ र कुनै पनि हस्पिटल अराउन्ड the world हुनसक्छ। So that is not intentional, होइन। तर चाहिँ के भइदिन्छ भने हामीले त्यति राम्रो गुड इन्टेन्सनमा काम गर्छौँ, त्यसपछि प्लानिङ गर्छौँ हामीले उहाँलाई कसरी ट्रिट गर्ने भनेर, होइन।
फ्यामिली छोड्या हुन्छ, घरको आफ्नो इन्भाइरोमेन्ट, साथीभाइहरूको सँग रमाइलो गर्नुपर्ने टाइमहरू छोड्या हुन्छ, पेसेन्टलाई राम्रो कसरी गर्ने भनेर त्यसको प्लानिङमा लागिराखेका हुन्छ। सबै कुराहरू राम्रो भयो भने वेल एन्ड गुड, केही प्रब्लम नै भएन। तर इनकेस आफूले नसोचेको रिजल्टहरू आइदियो भने हाम्रो अहिले कस्तो भइदियो भने यो डक्टरले लापरवाही गर्यो, त्यसपछि अस्पतालले लापरवाही गर्यो भनेर त्यो ब्लेमहरू आउँछ कि। त्यस्तो ब्लेमहरू आइसकेपछि अनि एउटा पोइन्टमा कस्तो हुँदो रहेछ भने ओहो के बेकारमा यत्रो टेन्सन लिएर काम गरिराख्ने होला, के को स्ट्रेस होला, रातभरि रातभरि नसुतेर के को स्ट्रेस लिइराख्ने होला, बरु म गर्दिनँ यो काम, अन्त कतै पठाउनु पर्छ भने पनि बरु पठाइदिन्छु, विदेश नै जाओस्, इन्डिया जाओस्, ब्याङ्कक जाओस्, सिङ्गापुर जाओस् होइन, तर म त गर्दिनँ भन्ने एउटा हुन्छ क्या त्यो भित्र नि एउटा पोइन्टमा त्यस्तो आउँछ। मैले त्यसको लागि एक्सपर्ट पनि हुँ, मैले त्यो पढेर पनि आएको छु होइन, अनि त्यो म गर्न पनि सक्छु, मेरो ट्र्याक रेकर्ड पनि एकदमै राम्रो छ होइन। तर मैले गरेको सर्जरिजहरूमा कम्प्लिकेसन हुँदैन भन्ने त होइन नि त,
Not at all. यति कम्प्लेक्स सर्जरिजहरू छ तपाईँ।
होइन, कम्प्लिकेसन त हुनसक्छ नि त, त्यो चाहिँ अनइन्टेन्सनल हो, त्यसलाई चाहिँ नि लापरवाही भयो, यो चाहिँ डक्टरले लापरवाही गर्यो अथवा अस्पतालले लापरवाही गर्यो भनेर लिइदिनु भएन। इनकेस कम्प्लिकेसन भइ नै हाल्यो भने त्यसलाई हामीले डिस्कस गर्न सक्छौँ नि त, किनभने अब पेसेन्टको फ्यामिली हो नि त सफर गरिराखेको त, त्यो त हामीले बुझ्छौँ नि, उहाँहरूले त हामीलाई सोध्नु पऱ्यो कि के के कारणले गर्दाखेरि भएको रहेछ भन्ने कुराहरू, अनि डक्टर्सले पनि एक्सप्लेन गरिदिन सक्नुपर्छ होइन, त्यो कम्प्लिकेसन्सहरू हुने भनेको के कारणले गर्दाखेरि भएको रहेछ भन्ने कुरा पनि राम्रोसँग एक्सप्लेन पनि गरिदिनु पऱ्यो। एउटा कर्डियल इन्भाइरोमेन्टमा, एउटा कन्जेनियल इन्भाइरोमेन्टमा बसेर हामीले डिस्कस गर्नु पऱ्यो कि यो कम्प्लिकेसन भयो, अब यसलाई हामीले कसरी सर्ट आउट गर्ने त भन्ने कुराहरू बसेर डिस्कस गर्न सकिन्छ। एक्सपर्ट्सहरू बोलाएर एक्सपर्ट्सहरूसँग बसेर कुरा गर्न सकिन्छ होइन। तर यहाँ चाहिँ नि 12-15 जना भिड आएर अनि तैँले लापरवाही गरिस् र यो अस्पताल लापरवाही गरिस् भनेर तोडफोड सुरु गर्नु चाहिँ नि त्यो राम्रो कुरा चाहिँ नि होइन। र त्यो भनेर मैले जेनरलाइज गर्न खोजे होइन, डक्टर्सहरू सबैजना 100% राइट छन् भनेर भने पनि होइन, होइन। डक्टर्सहरूबाट पनि गल्ती हुन्छन्, नहुने होइन, ह्युमन एरर हो नि त त्यो होइन, नहुने होइन। तर त्यो that is the intentional हो कि नन इन्टेन्सनल हो भन्ने कुरा पनि त छुटाउनु पऱ्यो एउटा कुरा। सेकेन्ड चाहिँ नि मेरो पर्सनल ओपिनियन पनि के हो भने डक्टर्सहरू पनि ऊ यदि त्यो पार्टमा त्यो पर्टिकुलर डिजिजहरू ट्रिट गर्नको लागि ऊ एक्सपर्ट छ भने मात्रै उसले गरिदिनु पऱ्यो नि त। उसको त्यो विषय नै होइन, उसको स्पेसियालिटी नै होइन भने ल म त ठिक गरिदिन्छु भनेर पेसेन्टलाई ट्रिटमेन्ट गर्नु त्यो चाहिँ नि गल्ती हो। मेरो एक्सपर्टिज छ, म अर्थोपेडिक सर्जन हो होइन। अर्थोपेडिक सर्जनमा अब मेरो स्पेसियालिटी चाहिँ नि मैले ट्रमा स्पाइन सर्जरी भनेर ल्याएको छु, तर मैले गर्न त जोइन्ट रिप्लेसमेन्ट सर्जरी पनि त गर्न पाउँछु नि त, मैले चाहेँ भने त म गर्न सक्छु होला नि त होइन।
Obviously.
तर म त्यो जोइन्ट रिप्लेसमेन्ट सर्जरी गर्दिनँ नि, मैले नगरेको त थुप्रै भइसक्यो, मैले ट्रेनिङको टाइममा मैले सिकेको हो होइन। त्यसपछि अहिले त मैले गरेकै छैन। अब जोइन्ट रिप्लेसमेन्ट सर्जरी मैले तपाईँको गरिदिन्छु आउनुहोस् भनेर मैले भर्ना गरेँ, सर्जरी गरेँ र त्यसपछि कम्प्लिकेसन भइदियो भने त्यसको लागि रेस्पोन्सिबल त मै हो नि, मैले गर्दै नगरेको कुरा मैले गर्नु भनेको होइन। So that is wrong from the part of the doctor है। तर मैले यदि स्पाइन सर्जरी गरिरहेको त सिन्स 2006मा मैले सकाएर आएँ भनेपछि it's almost 15-18 years भइसक्यो नि त। मेरो ट्र्याक रेकर्डमा पनि it's around 5000 जति स्पाइन सर्जरी त मेरो उसमा होला नि त होइन। Out of that all the surgeries त्यसमा 100% नै सक्सेस भएको त डेफिनेटली छैन नि। फ्युचरमा पनि मैले कति सर्जरिजहरू गर्छु होला होइन, तर त्यो सर्जरिज पनि 100% सक्सेसफुल हुन्छ भनेर त छैन नि त।
छैन।
तर मेरो यो प्रयास चाहिँ हुन्छ कि मैले दिनुपर्ने चाहिँ 100% दिन्छु। I will do my best, I will give my 100% and I want 100% result. That is my intention
I already feel that strong spirit from you, doctor. हजुरको जुन यो ऊर्जा छ तपाईँको भित्र itself is motivating me also.
होइन।
तपाईँ एउटा एकदमै ठुलो हस्पिटल आजको मितिमा ग्रान्डी हस्पिटलको मेडिकल डिरेक्टर पनि होइसिन्छ। स्पाइन सर्जरी गर्नु साथसाथ अब म्यानेजमेन्टको पनि एउटा रोल निभाउँदै हुनुहुन्छ। यो जुन टिम हजुरले लिड गर्नुहुन्छ ग्रान्डीमा, if you could tell us a little about them, उहाँहरूको स्ट्रेन्थ र उहाँहरूको रिजल्ट ओरिएन्टेड प्रोसेसेसहरू कतिको स्ट्रङ छ भन्ने कुरामा।
म सबै पार्टमा चाहिँ म अहिलेसम्म फर्चुनेट नै छु कि since the beginning of my स्कुलबाटै पनि होइन, I am very fortunate to get born with my respected parents होइन। सबै पार्टबाट अहिलेसम्म मलाई गाह्रो केही पनि भएको छैन लाइफमा। मैले तपाईँको डिफिकल्ट सिचुएसन, गाह्रो सिचुएसन केही छ भनेर तपाईँहरूले सोध्नुभयो भने मलाई याद छैन क्या अहिलेसम्म म त्यस्तो फेजबाट पास भएको भनेर क्या। र इनकेस त्यस्तो फेज आयो नै भने पनि म चाहिँ त्यो डराउनेवाला पनि छैन। I am very confident होइन। मेरो त्यो जुन सोध्नुभयो, अहिले मेरो हस्पिटलमा मसँग जुन टिम छ, the best team अहिले। मलाई के पनि प्रब्लम छैन। मलाई जुन सपोर्टहरू पाइरहेको छु मैले, हाम्रो एक्जिक्युटिभ म्यानेजमेन्ट टिम भनेर मैले 7 जनाको एउटा टिम पनि बनाएको छु। तर इन एडिसन टु that अरू हेड अफ डिपार्टमेन्ट्सहरू भयो, डक्टर्सहरू भए, स्टाफहरू, नर्सेसहरू है, सबैजनाको जुन किसिमको सपोर्ट छ र जुन किसिमको इन्भाइरोमेन्ट हामीले त्यहाँ क्रिएट गरेका छौँ, त्यो इन्भाइरोमेन्टमा चाहिँ नि मलाई रमाइलो लाग्छ त्यहाँ काम गर्नको लागि पनि, जाउँ जाउँ जस्तो पनि लाग्छ। र हामीले त्यस्तो किसिमको इन्भाइरोमेन्ट होस् भनेर चाहेको पनि हो। हाम्रो चेयरम्यान हुनुहुन्छ इन्जिनियर, मेकानिकल इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ नि दिपक कुँवर, उहाँले पनि त्यही भन्नुहुन्छ कि हस्पिटलको इन्भाइरोमेन्ट चाहिँ नि यस्तो होस् कि त्यहाँ जो आउँदाखेरि पनि ए फेरि काममा जानु पऱ्यो, दिक्क लाग्ने भयो भन्ने त्यो एटिच्युड चाहिँ नि होइन नहोस्। आउँदाखेरि चाहिँ म काममा जाँदैछु है, त्यहाँ गएपछि एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ भन्ने कुराहरू त्यो छ। त्यसैले हामीले कसैलाई पनि फोर्स गर्दैनौँ यही नै गर भनेर। सबैलाई आफ्नो अथोरिटीहरू दिएका छौँ, उनीहरूलाई आफ्नो डिसिजन मेकिङ पावरहरू दिएका छौँ। त्यसले गर्दाखेरि डिसेन्ट्रलाइज भयो होइन। उहाँहरूले आफूले डिसिजन गर्नुहुन्छ, डिसिजन गरिसकेपछि केही कन्फ्युजन भयो भने सिनियरलाई सोध्नुहुन्छ, सिनियरले उसलाई एडभाइस गर्छन् होइन। त्यसको प्रोज एन्ड कन्सहरू हामी बसेर डिस्कस गर्छौँ होइन। त्यो राम्रो छ भने हामीले इम्प्लिमेन्ट गर्छौँ, राम्रो छैन भने यसो यसो कारणले गर्दाखेरि नगर्दा बेटर होला कि भनेर हामीले सजेसन दिन्छौँ, त्यही अनुसार काम चल्छ। त्यसैले कुनै पनि एउटा मलाई त्यो एउटा लिडरसिप रोलमा छु अहिले म, त्यो लिडरसिप रोलमा हुनको लागि आफू आफ्नो सबअर्डिनेट्सहरू पनि ह्याप्पी हुनुपर्छ, उनीहरू पनि फुल्ली अथोराइज्ड भयो र उनीहरूलाई चाहिँ एउटा लिडरसिपको रोलमै दियौँ भने काम गर्न सजिलो हुन्छ र त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले अस्पतालमा छ।
हजुरको जुन यो लिडरसिपको एउटा दौड चलिरहेछ र जुन ऊर्जा हजुरमा देख्न सकिरहेको छु म, that itself is making me also feel alive हुन्छ नि, कुनै दिन तपाईँ जस्तो बन्न पाऊँ भन्ने। रिसेन्टली हाम्रो एउटा इन्टरनेसनल गेस्ट इन्डियाबाट एउटा मोटो भ्लगर जट प्रभजोत, उहाँ
प्रभजोत।
हाम्रो देश आउनु भएको थियो आफ्नो भ्लग्स बनाउनलाई। अनफर्चुनेटली गजुरीमा उहाँको एउटा एक्सिडेन्ट भयो र त्यो एक्सिडेन्टमा उहाँको दुइटै खुट्टा भाँचिएको थियो। त्यो ट्रमा सिचुएसन जुन उहाँलाई त्यसपछि एयरलिफ्ट गरेर सिधै ग्रान्डी लिएर आयो, I believe you are the one who led the entire team. Could you tell us a little त्यति बेला कस्तो खालको सिचुएसन थियो?
यो चाहिँ this was around 9 months, 9.5 months back हो। अनि he met an serious accident उहाँको गजुरी धादिङ एरियामा सिरियस एक्सिडेन्ट। अनि त्यसपछि उहाँलाई चाहिँ नि त्यो इभिनिङतिर भएकोले गर्दाखेरि हेलिलिफ्ट गरेर ल्याएको होइन उहाँलाई, उहाँलाई चाहिँ एम्बुलेन्समा ल्याउनु पऱ्यो क्या, किनभने इभिनिङमा हेलिकप्टर्सहरू उड्दैन, नाइट भिजन हेलिकप्टर चाहियो, अनि त्यो चाहिँ नि आर्मीसँग मात्रै छ के अरे।
ए ओके, गजुरीबाट।
अनि अरू हेलिकप्टर्सहरू चाहिँ नि इभिनिङमा साँझ साँझ पर्न थालिसकेपछि चाहिँ नि धेरै जसो उड्दैनन् कि उनीहरू। त्यसैले उहाँलाई चाहिँ एम्बुलेन्समै लिएर आएको हो। अनि एम्बुलेन्समा लिएर आएर हाम्रो इमर्जेन्सी डिपार्टमेन्टमा ल्याएको। अब त्यहाँदेखि त्यो गजुरीबाट एम्बुलेन्समा ल्याउनुलाई फेरि बाटो यस्तो छ, फेरि फ्र्याक्चर भइसकेपछि त त्यो बाटोमा अलिकति गाडीहरू हल्लिँदाखेरि पनि त पेन बढी हुने भयो नि त। त्यसैले एम्बुलेन्स पनि बिस्तारै नै आउनु पर्यो कि जुन हिसाबमा एम्बुलेन्स कुद्छ त्यो स्पिडमा त डेफिनेटली आउन सकेको थिएन, किनभने पेनले गर्दाखेरि उहाँलाई त पेन म्यानेज गर्यो। हस्पिटलमा आउनु हुँदाखेरि he was in a very serious condition, अनि इन the sense that उहाँ चाहिँ नि स्टेट अफ सकमा हुनुहुन्थ्यो क्या। त्यो हामीले चाहिँ हाइपोभोलोमिक सक भनेर भन्छौँ, in which condition the blood pressure was almost unrecordable होइन। किन भयो भन्दा अब फिमर फ्र्याक्चर भनेर भन्छ। फिमर भनेको यो थाइको बोन हो। त्यो थाइको बोन फ्र्याक्चर हुँदाखेरि person will lose around 1500 mLs of blood
Oh, that's a lot.
एभरेजमा है। मान्छेको शरीरमा जम्मा 5 लिटर ब्लड हुन्छ, त्यसमध्ये एउटा बोन मात्रै फ्र्याक्चर भयो भने 1000देखि 1500 mLs of the blood is lost. उहाँको त दुइटै खुट्टा फ्र्याक्चर भएको हो नि त होइन। अर्को खुट्टाको चाहिँ नि टिबिया फ्र्याक्चर भन्छ, यो तलको part, and that will lose around 500देखि 1000 ml जस्तो लस हुन्छ भन्छ। अब त्यो फ्र्याक्चर चाहिँ नि फेरि मल्टिपल फ्रेगमेन्ट्स, टुक्रा टुक्रा भएको फ्र्याक्चर्सहरू हो क्या त्यो। त्यस्तो high speed high impact injury भनेर भन्छ नि, त्यस्तो किसिमको फ्र्याक्चर हो। अनि when he was in our emergency room, so he was in a state of shock, his blood pressure was not recordable, and then he was thoroughly resuscitated. Resuscitation भनेको उहाँलाई हामीले अब फ्लुइड्सहरू दिनु पर्यो, ब्लड चाहियो भने ब्लड दिनु पर्यो, उहाँको ब्लड प्रेसर मेन्टेन गर्नु पर्यो, पिसाब युरिनको आउटपुट मेन्टेन गर्नु पर्यो होइन, उहाँको अक्सिजनको सेचुरेसन मेन्टेन गर्नु पर्यो। त्यो प्रोसेसलाई मेन्टेन गर्ने प्रोसेसलाई हामीले रिससिटेसन भन्छ। अनि रिससिटेट गरेर he was immediately transfer to आइसियुमा transfer गरेर and we plan for his surgery, and as soon as possible we took him to the operating room and operated on him, and he stayed with us for about 28, 29 days in the hospital. अनि उहाँ चाहिँ नि he was very grateful to us. So he came back 9 months after the surgery. Last 2-3 weeks अगाडि उहाँ आउनुभएको थियो काठमाडौँ, फेरि आउनुभएको थियो।
Okay.
उहाँ आउनु भएर अनि हाम्रो हस्पिटल आउनुभयो अनि he was completely recovered. उहाँ चाहिँ नि बाइक नै लिएर आउनुभयो कि फेरि दिल्लीबाट, अहिले यो 9 महिना पछि बाइक नै लिएर आउनुभयो। लिएर आएर त्यसपछि हाम्रो हस्पिटल घुम्नुभयो एन्ड फिलिङ अफ नस्टाल्जिया। अनि इमर्जेन्सी रुम, उहाँ एडमिसन भएको रुम होइन, सबतिर गए, रोए। So that was the situation, and I came to know that he is a very popular blogger, and my son was telling me that. मलाई पहिला सुनिसकेको थिएँ मैले, तर my son, उसको छोरा, मेरो छोराको साथीहरू, they all know him के। अनि तिमीले चिन्छौ बाबु, यसलाई चिनेको छस् भनेर सोधेको थिएँ मैले। He is a very popular moto blogger भनेर भन्नु।
I believe नेपालमा हजुर झन् बेसी पपुलर हुनुहुन्छ उहाँभन्दा, as in when it comes to popularity in terms of भनौँ न knowing to people about specially your section of medical and एउटा डक्टरमा।
छैन छैन, there are many people, many doctors who are very expert, skillful, talented, very lots of knowledge. धेरैजना डक्टर्सहरू छन्। I am nothing in front of them, केही पनि हुँदैन मलाई, तर I will do my best to give the best.
That's very humble, doctor. यस्ता यो डिफ्रेन्ट केसेसहरू जुन तपाईँले ह्यान्डल गर्नुभएको छ, I'm sure you must have come across multiple जसले चाहिँ तपाईँको पनि लाइफमा एउटा इम्प्याक्ट छाड्या होला। यस्तो कुनै हामीसँग सेयर गर्न सक्नुहुन्छ कि?
एक्ज्याक्टली त्यस्तो I don't remember होइन, तर एभ्री केस is special. मैले भने म मेरो पर्सनल पनि कुनै पनि पेसेन्ट्सहरूलाई ट्रिट गर्दाखेरि I want them to know everything about their disease condition के, and I want them to ask me questions होइन, किन, के को लागि, सर्जरी गर्नुपर्छ कि पर्दैन, सर्जरी गरेन भने के हुन्छ भन्ने कुरा यो डिटेलमा सोध्नु भनेर भन्छ। तर ट्रिटमेन्ट गरिसकेपछि जुन किसिमको उहाँहरूमा स्माइल देख्छु, उहाँहरूको खुसी देख्छु होइन, त्यो चाहिँ नि इच एन्ड एभ्री केसमै हुन्छ कि not a particular यो सर्जरी पछि भन्ने चाहिँ मलाई त्यस्तो ऊ चाहिँ छैन। तर स्पेसली बच्चाहरूको ट्रिट गर्दाखेरि चाहिँ मलाई त्यो हुन्छ। सानो सानो बच्चाहरूको फ्र्याक्चर भएर आएको हुन्छ, सानो सानो बच्चाहरूको डिफर्मिटिजहरू हुन्छ, हात बाङ्गो, खुट्टा बाङ्गो होइन, अनि इन्फेक्सनहरू भएको, त्यस्तो कन्डिसन्सहरूमा हामीले ट्रिट गरेर तर बच्चा चाहिँ नि ठुलो हुँदै जान्छ, हुर्किँदै जान्छ होइन, अनि 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि ठुलो हुन्छ नि उनीहरू। अनि त्यसपछि तपाईँले मलाई चाहिँ नि म 3 वर्षको हुँदाखेरि तपाईँले सर्जरी गरिदिनु भएको थियो भनेर आउँछन् होइन। त्यति बेला चाहिँ नि मलाई हुन्छ कि भित्रबाट, ओहो यो बच्चाको मैले त्यति बेला सानो बेलामा सर्जरी गरेको थिएँ, जति बेला त्यो बच्चालाई थाहा पनि थिएन कि उसलाई के भएको थियो भनेर, उसको प्यारेन्ट्सलाई मात्रै त थाहा थियो नि। त्यो 3 वर्षको 2 वर्षको बच्चाले उसको फ्र्याक्चर भएको थियो कि बाङ्गो भएको थियो के भएको थियो भने के थाहा थियो र? प्यारेन्ट्सले लिएर आयो, हामीले ट्रिटमेन्ट गऱ्यौँ, पछि उसलाई थाहा हुन्छ नि त होइन। त्यस्तो मुभमेन्टहरू चाहिँ नि धेरै छ, तर पर्टिकुलर यही नै हो भनेर चाहिँ नि मलाई अहिले याद छैन। तर एउटा पेसेन्ट छ, म चाहिँ नि HRDC भन्ने हस्पिटल छ, that is a charity hospital, very beautiful hospital and probably one of the best pediatric orthopedic hospital in South Asia, not only in Nepal, in South Asia, and that the chairman of that hospital is Professor Ashok Kumar Banskota उहाँ हुनुहुन्छ।
Okay.
And very beautiful hospital, that is a charity hospital कि। त्यसमा चाहिँ नि हामीले एउटा बच्चाको ट्रिट गरेको थियौँ बागलुङबाट, बागलुङको बुर्तिबाङबाट लिएर आएको बच्चा, खुट्टा उल्टो थियो कि नि जोइन्ट, चार खुट्टा टेकेर हिँड्थ्यो। स्कुलमा जाँदाखेरि पनि गिज्याउने होइन, घर वरिपरि पनि गिज्याउने। त्यति बेला त बच्चाको साइकोलोजी त हो नि, के हुन्थ्यो होला। मेन उद्देश्य चाहिँ नि त्यस्तो किसिमको पेसेन्ट्सहरूलाई ट्रिट गर्दाखेरि उसको मोरल पनि बुस्ट गर्नु पर्यो, सेल्फ रेस्पेक्ट, सेल्फ एस्टिम होइन, सेल्फ डिग्निटी, त्यो कुराहरू पनि त बुस्ट गरिदिनुपर्छ नि त। त्यो ट्रिटमेन्टबाट सम्भव हुन्छ त्यस्तो कुराहरू। अब दुई खुट्टा टेकेर हिँड्नुपर्ने मान्छे चार खुट्टा टेकेर, दुईवटा हात दुईवटा खुट्टा टेकेर हिँड्नु पऱ्यो भने त्यो जस्तो गाह्रो कुरा त केही पनि हुँदैन होइन।
केही पनि होइन।
हामीले कुरा गर्दाखेरि मान्छेसँग आँखामा आँखा राखेर कुरा गर्न सक्नुपर्छ भनेर भन्छ नि। So that maintains your self dignity, त्यस्तो बनाउनुपर्छ होइन। त्यो बच्चालाई हामीले ट्रिट गरेर दुई खुट्टामा उभ्याउन सक्यौँ, अहिले बास्केटबल खेल्छ होइन, गीत गाउँछ होइन, मोटरसाइकलहरू चलाउँछ होइन, त्यो एबल बनायौँ नि। सो त्यो एउटा चाहिँ एउटा मेरो दिमागमा बसिरहेको। अनि अहिले पनि आउँछ ऊ केटा मलाई भेट्नलाई, बा बा भनेर भन्छ, मलाई भेट्न आउँछ। अनि म उसलाई देखिसकेपछि चाहिँ नि म अलिकति इमोसनल नै हुन्छु। That is yeah.
That must be very proud moment for you है, हजुरले जब भेट्नुहुन्छ उसलाई र रियलाइज गर्नुहुन्छ कि तपाईँको इन अ वे तपाईँको मेडिकल प्रोसेसेसको वरदानले गर्दा ऊ आजको मितिमा आफ्नो लाइफ एउटा फुल केपेबिलिटीमा जिउन सकिरहेछ।
अहिले उसले ब्याचलर्स पनि पास गरिसक्यो अनि यता जोरपाटीतिर बस्छ, अनि मसँग कन्ट्याक्टमा छ अहिले पनि।
Very good, doctor. A little water, doctor, please. म केही दिन अगाडि doctor, I think I was in a visit towards Bhairahawa र बुटवलमा, र मैले एउटा बाबु हुनुहुन्थ्यो, almost about 8 years old. उहाँको पोस्चर नै हेर्दाखेरि अलिकति कुप्रिएको हुनुहुन्थ्यो। राम्ररी बुझ्दाखेरि, कुराहरू गर्दाखेरि, उहाँको टी सर्ट खोल्दाखेरि उहाँको जुन स्पाइन थियो, यो स्पाइन चाहिँ अलिकति अलिकति होइन, अलिक धेरै नै टेढो थियो। It made a kind of a S shape that was there. So यो I believe it's स्कोलियोसिसले गर्दा चाहिँ यसको बारेमा अलिकति हामीलाई के भनिदिनु सक्नुहुन्छ डक्टर, यो किन हुन्छ?
स्कोलियोसिस भनेको स्पाइन, मेरुदण्ड, जुन चाहिँ नि हाम्रो शरीरको पिलर हो, त्यसले हाम्रो शरीरलाई सिधा राख्नको लागि मद्दत गर्छ। त्यो स्पाइन भएको कारणले गर्दाखेरि नै अहिले म यसरी बस्न सकेको छु, तपाईँ यसरी बस्न सक्नु भएको छ।
हिँड्न सक्छौँ होइन, उभिन सक्छौँ। That spine keeps our body upright होइन। नर्मली हुनुपर्ने सिधा हो, तर त्यहाँबाट डेभिएसन भयो, अगाडिबाट हेर्दाखेरि चाहिँ नि एस जस्तो आकारको छ भने so that condition is called scoliosis है। धेरै कारणले गर्दाखेरि हुन्छ। एउटा चाहिँ नि जन्मदेखि नै पनि हुनसक्छ, आमाको पेटमा हुँदाखेरि स्पाइनको भर्टिब्रा भनेर भन्छौँ हामीले, बोनहरू जुन हिसाबमा बन्नुपर्ने हो अथवा जुन हिसाबमा छुट्टिनुपर्ने हो डेभलपमेन्टको क्रममा, यदि त्यो बनेन अथवा छुटिएन भने बाङ्गो हुने भयो क्या। त्यसलाई हामीले कन्जेनाइटल स्कोलियोसिस भनेर भन्छौँ, जन्मिँदाखेरि नै डेभलप हुने। अर्को एउटा किसिमको स्कोलियोसिस छ जुन स्कोलियोसिसलाई हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। इडियोप्याथिक भनेको the cause is unknown भनेर भनेको, थाहा छैन के कारणले गर्दाखेरि हुन्छ। त्यसको लागि धेरै रिसर्चहरू भइरहेको छ वर्ल्डमा, अनि हाइपोथेसिसहरू थुप्रै छन् यो यो कारणले गर्दाखेरि हुनसक्छ भनेर, तर exact this is the particular reason for causing this idiopathic scoliosis भनेर चाहिँ नि अहिलेसम्म थाहा छैन होइन। त्यसमा पनि त्यो इडियोप्याथिक स्कोलियोसिसमा पनि धेरैजसो 10 वर्षको उमेर क्रस भइसकेको बच्चाहरूमा देखिन्छ, जसलाई हामीले एडोलोसेन्ट एज भनेर भन्छ। 10 वर्ष क्रस भइसकेपछि एडोलोसेन्स भयो, त्योभन्दा अगाडिको जुवेनाइल भयो, अनि 4 वर्षभन्दा अगाडिकोलाई इन्फ्यान्ट्स भनेर भन्छौँ। त्यसैले इन्फेन्टाइल, जुवेनाइल र एडोलोसेन्ट स्कोलियोसिस भनेर हामीले क्लासिफाई गर्छौँ कि। 10 वर्ष क्रस गरिसकेको जुन स्कोलियोसिस छ त्यो छोरीहरूमा बढी देखिन्छ छोराहरूमा भन्दा, फर अननोन रिजन, थाहा छैन। रेसियो वाइज 7:1 भनेर भन्छ, 7 जना छोरीमा देखियो भने 1 जना छोरामा देखिन्छ भनेर भन्छ। त्यसैले यो हाम्रो पार्टमा पनि कमन नै छ, हामीले रेगुलरली नै देखिराखेका हुन्छौँ स्कोलियोसिस। यसको लागि चाहिँ नि उपचार गर्नुपर्छ, उपचारको विधिहरू छ र हामीले सक्सेसफुल्ली गर्न सक्छौँ। And we claim that our result is in par with the best centers in the world भनेर भन्छ।
सो I understand यो मोस्टली चाहिँ अबाउट 15 to 16 years अन्डरको बच्चाहरूलाई बेसी हुन्छ, यो अडल्ट्समा देखिँदैन।
यो अडल्ट्समा देखिँदैन, त्यो चाहिँ नि अडल्ट्समा देखिने स्कोलियोसिस चाहिँ नि अर्कै किसिमको स्कोलियोसिस, त्यो हड्डीहरू खिएर हुने स्कोलियोसिस, बाङ्गोपना भयो, जसलाई हामीले अडल्ट स्कोलियोसिस पनि भन्छौँ अथवा डिजेनरेटिभ स्कोलियोसिस पनि भन्छौँ, अथवा यही जुन चाहिँ नि 15-16 वर्षमा देखिएको स्कोलियोसिस नै प्रोग्रेस भएर 20 इयर्स क्रस गरिसकेपछि that is referred to as a adult scoliosis नै हो होइन अल्टिमेटली। तर युजली देखिने चाहिँ नि 10 वर्षदेखि 14-15 वर्षको एजको बिचको बच्चाहरूमा देखिन्छ। र यो स्कोलियोसिस चाहिँ नि धेरैजसो आमा बुवाले नै नोटिस गर्छन्, साथीहरूले नोटिस गर्छन् स्कुलमा। कसरी नोटिस हुन्छ भने धेरैजसोको लुगा लगाउँदाखेरि लुगा फिट हुँदैन कि, बच्चा आफैले थाहा पाइराखेको हुँदैन उसको ढाड बाङ्गो छ भनेर। अनि पछाडिबाट अथवा अगाडिबाट हेर्दाखेरि लुगा फिटिङ लुगाहरू लगाउँदाखेरि फिट लुगै नमिला जस्तो, कहिले यो सोल्डरमाथि कहिले यो सोल्डरमाथि होइन, पछाडिबाट हेरेर अलिकति उठेको जस्तो, त्यसरी नोटिस गर्छ, ए ल ढाड बाङ्गो भयो कि क्या हो भनेर। त्यसपछि मात्रै नोटिस हुन्छ। नोटिस भइसकेपछि अनि हस्पिटल आउनुहुन्छ उहाँहरू।
सो यो एस सेप सँगसँगै अरू पनि सेप हुनसक्छ, सी पनि हुनसक्छ।
हुनसक्छ। अब त्यो डिफ्रेन्ट टाइप्स अफ स्कोलियोसिस हुन्छ। त्यो स्कोलियोसिस चाहिँ नि एस सेप हुनसक्छ, सी सेप हुनसक्छ। सो that is कुनै पनि स्ट्रक्चर्सहरू तिनवटा प्लेनमा हुन्छ नि, that is a three dimensional structure हो नि होइन। यो कप पनि त थ्री डाइमेन्सनल, माथिबाट हेर्दा एउटा देखिन्छ, अगाडिबाट हेर्दा यता देखिन्छ, पछाडिबाट हेऱ्यो भने अर्को देखिन्छ होइन। सो स्पाइन पनि त थ्री डाइमेन्सनल स्ट्रक्चर हो नि। त्यसैले यदि हामीले अगाडिको प्लेनमा डिफर्मिटी देखेका छौँ, अगाडिबाट हेर्दाखेरि डिफर्मिटी देखिया छ भने that is called scoliosis. साइडबाट हेर्दाखेरि पनि त डिफर्मिटी देखिन सक्छ नि यस्तो होइन। त्यस्तो देखिएको छ भने त्यसलाई हामीले काइफोसिस भनेर भन्छौँ। That is another type of the deformity and that is usually त्यो किसिमको डिफर्मिटी चाहिँ नि चोटपटक लागेपछि अथवा इन्फेक्सनहरू भएपछि, इन्फेक्सनको ऊ चाहिँ नि टिबी के बोनको ट्युबरक्युलोसिसहरू भयो भने हड्डीहरू मक्किँदै जान्छ, कोल्याप्स हुँदै जान्छ अनि बाङ्गोपना हुँदै जान्छ, त्यसलाई चाहिँ काइफोसिस भन्छ।
है। त्यो अर्को किसिमको डिफर्मिटीहरू भयो। स्कोलियोसिस भनेको चाहिँ that we call it a frontal plane deformity भनेर अगाडिबाट हेर्दाखेरिको एस जस्तो, that is a scoliosis भनेर भन्छौँ। यो आइडेन्टिफाई गर्न एकदमै जरुरी छ। किन जरुरी छ भने यदि टाइमली ट्रिटमेन्ट भएन भने र यो बढ्दै गयो भने बच्चाहरूको ग्रोथमा असर गर्छ, specially the growth of the lungs and growth of the heart. लङ्सको growth होइन, फोक्सोको ग्रोथ, फोक्सो बढ्नु पऱ्यो नि त बच्चाको हाइटसँगै साइजसँगै होइन। फोक्सो जुन हिसाबमा बढ्नुपर्ने बढेन भने के हुन्छ, फोक्सोको त साइज सानो हुने भयो। साइज सानो भइसकेपछि उसको क्यापासिटी सानो हुने भयो। क्यापासिटी सानो भइसकेपछि त्यहाँ अक्सिजनको मात्रा कम जाने भयो। अक्सिजनको मात्रा कम गयो भने शरीरमा मुटुमा असर गर्ने भयो होइन। So that is called cardiopulmonary decompensation भनेर भन्छौँ है। त्यसैले त्यो कुराहरू प्रिभेन्ट गर्नुपर्छ, त्यो जरुरी छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ। त्यो फ्युचरमा अहिले 10 वर्ष 12 वर्ष 13-15 वर्षको उमेरमा केही पनि नदेखिएला होइन। यदि त्यो बाङ्गोपना बढ्दै गयो भने ऊ 25 वर्षको उमेरमा के हुन्छ त, 30 वर्षको उमेर पुगेपछि के हुन्छ त? त्यति बेला अनि अक्सिजन सिलिन्डर बोक्दै अक्सिजन लगाएर हिँड्नु पऱ्यो भने 30 वर्षको उमेरमा उसको क्वालिटी अफ लाइफ के हुन्छ त होइन। त्यो कुराहरू हामीले आज प्रिभेन्ट गर्न सक्छौँ, बचाउन सक्छौँ क्या। त्यसैले त्यसको ट्रिटमेन्टको अप्सन्सहरू थुप्रै छ। अनि त्यो चाहिँ नि कसरी ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ त्यो डिफर्मिटीको म्याग्निच्युड कति छ, कति एङ्गल छ त, कति बाङ्गोपना छ भनेर हामीले एक्सरेमा नाप्छौँ, मेजरमेन्टहरू लिन्छौँ। अनि 25 डिग्रीसम्मको एङ्गललाई हामीले के पनि गर्नु पर्दैन, त्यसलाई अब्जर्भ मात्रै गर्ने। प्रत्येक 6 महिना वर्ष दिनमा हामीले अब्जर्भ गर्छौँ, त्यसले फ्युचरमा के पनि असर गर्दैन होइन। यदि 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा छ भने त्यस्तो कन्डिसनमा हामीले पेटीहरू दिन्छौँ, त्यसलाई हामीले ब्रेस भनेर भन्छौँ। एउटा पोलिप्रोपिलिनको पेटीहरू बनाइदिन्छ अनि त्यो बनाइसकेपछि बढ्नबाट रोक्न सक्छौँ। यदि 40 डिग्री अथवा 50 डिग्रीभन्दा माथि छ भने सर्जरी गर्नुपर्छ, किनभने प्रत्येक वर्ष एक एक डिग्रीको हिसाबले बढ्दै जान्छ भनेर भन्छ। जस्तो सपोज अब कुनै बच्चाको उमेर आज 15 वर्ष छ, उसको एङ्गल मेजर गर्दाखेरि 50 डिग्री छ होइन। अब ऊ 30 वर्ष हुँदाखेरि प्रत्येक वर्ष एक एक डिग्रीको हिसाबले बढ्यो भने त अर्को 15 डिग्री बढ्ने भयो नि त होइन। 50 प्लस 15 गर्दाखेरि 65 डिग्री भयो। अनि 65-70 डिग्रिज पुगिसकेपछि चाहिँ नि लङ्समा प्रब्लम आउन सुरु गर्छ,
अरू अर्गन्समा पनि एफेक्ट गर्न थाल्छ।
अरू अर्ग्यान स्पेसियली लङ्समा र हार्टमा प्रब्लम आउन सक्छ होइन। त्यो कुराहरू आज प्रिभेन्ट गर्न सक्छौँ कि। अनि त्यो कुराहरू चाहिँ नि अवेरनेस पनि चाहियो पब्लिकलाई। र एउटा सिम्पल उपाय स्पेसियली म स्कुलको टिचर्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एउटा स्कुल स्क्रिनिङ प्रोग्राम भनेर हुन्छ, त्यो चाहिँ टिचर्सहरूले नै गर्ने हो क्या, कोही डक्टर्सहरू जानु पर्दैन, ठुलो केही गर्नु पर्दैन, एउटा सिम्पल टेस्ट गर्ने हो। त्यो टेस्टलाई हामीले एडम्स फरवर्ड बेन्डिङ टेस्ट भनेर भन्छौँ। बच्चालाई माथिको लुगा खोल्न लगाउने होइन, त्यसपछि न्युर भनेर भन्ने घुँडालाई सिधा राखेर निहुरिन लगाउने, अनि पछाडिबाट हेर्ने कि होइन, बच्चाको पछाडिबाट ढाडको लेभल एउटै लेभलमा छ कि छैन भनेर दुईवटा साइड हुने भयो नि त, बिचमा मेरुदण्ड हुने भयो, अनि चेस्टको पार्ट त दुईतिर हुने भयो नि, एउटा चेस्टको पार्ट माथि छ, एउटा चेस्टको पार्ट तल छ भने प्रोबेबली त्यो ढाड चाहिँ बाङ्गो छ भन्ने कुरा थाहा हुन्छ कि
ओके,
होइन। त्यो त गर्नको लागि तपाईँलाई के इन्भेस्टमेन्ट पनि चाहिँदैन, के पनि छैन, त्यो घरमै गर्ने हो नि त, टिचर्सहरूले पनि गरिदियो भने that is one of the simplest method to identify deformity in case of the children.
छैन यो त सेल्फ इन्सपेक्सन। ट्रु।
यदि डिफर्मिटी छ भने अनि त्यसपछि अनि हस्पिटलमा जाने हो, रेफर गर्ने हो। अनि त्यो घरमा प्यारेन्ट्सहरूले पनि गर्न सकियो। लुगाहरू मिलेको छैन भने सोल्डरको लेभल हेरौँ, एउटा सोल्डर अप एउटा सोल्डर डाउन छ भने probably the patient or the child has a deformity in the spine होइन। हामीले उभिँदाखेरि यो हातको हामीले आर्म ट्रङ्क डिस्टेन्स भनेर भन्छौँ, एकातिर ग्याप बढी भयो एकातिर ग्याप कम हुनसक्छ।
हजुर,
यो चाहिँ सिम्पल टेस्टहरू हो, त्यो चाहिँ सबैले गर्न सक्छन्।
I'm sure दर्शकबिन यो जति पनि हाम्रो डक्टरले हामीलाई दिनुभएको छ सेल्फ इन्सपेक्सन गर्नको लागि, प्लिज आफैले यसलाई आफ्नो घरमा गर्नुहोस्।
जति पनि तपाईँको दाइ भाइ बच्चाहरू जति घरमा छन्, उहाँहरूको सेल्फ इन्सपेक्सन गरेर अगर कुनै पनि प्रब्लम छ भने आजै विशेषज्ञलाई देखाउनुहोस् र योबाट अहिलेदेखि नै भोलिको भविष्यको लागि अग्रिम बन्नुहोस्। डक्टर, यो किनकि बच्चाहरूमा बेसी हुन्छ, सो अब what I understand is त्यो बच्चाको त हजुरले जब अपरेसन गर्नुहुन्छ, त्यो अपरेसन गर्दाखेरि हजुरले त्यो स्पाइनलाई सिधा बनाउने स्पाइनल रिकन्स्ट्रक्सन सर्जरी भन्छौँ हामी यसलाई। त्यसमा त हजुरले धेरैवटा स्क्रुज र रड्स र केजेस र डिभाइसेसहरू हाल्नुहुन्छ। के यो डिभाइसेस कहिले पनि पछि गएर त्यो शरीरबाट निकाल्नुहुन्छ?
निकाल्नु पर्दैन। युजली प्रब्लम कहिले पनि दिँदैन। एउटा कन्सेप्ट के छ भने जेनरल पब्लिकमा पनि भित्र स्टिल राखेको छ, प्लेटहरू राखेको छ, स्क्रुजहरू राखेको छ भने पछि गएर त्यो खिया लाग्छ, अनि पछि गएर त्यो खिया लागेपछि क्यान्सर हुन्छ भन्ने कन्सेप्टहरू छ। त्यो रङ हो, त्यो कहिले पनि हुन्न। म अहिले यही प्लेटफर्मबाट पनि भन्छु, भित्र रड स्क्रुजहरू छन्, प्लेट्सहरू छन् भने पनि लाइफ लङ राखे पनि केही पनि फरक पर्दैन। त्यसले क्यान्सर कहिले पनि हुन्न, होइन? त्यसले गर्दाखेरि पछि फ्युचरमा आउने प्रब्लम्सहरू केही पनि नै हुन्न, केही पनि गर्दैन। मन लागेन मेरो शरीरमा मेटल, मलाई मन लागेन भने निकाल्न ठुलो कुरो पनि भएन, निकाल्न पनि सकिन्छ, होइन? तर जरुरी छैन, जरुरी छैन है। आजकल त फेरि हामीले धेरैजसो यो जुन इम्प्लान्ट्सहरू भनेर भन्छौँ, यसलाई हामीले टाइटेनियमको पाइन्छ क्या, होइन? पहिला चाहिँ नि स्टेनलेस स्टिलको युज गर्थ्यौँ, होइन? अनि त्यो स्टेनलेस स्टिल चाहिँ एमआरआईसँग अलिकति इन्कम्प्याटेबल भन्ने, एमआरआई गर्न नमिल्ने होइन, तर अलिक इन्कम्प्याटेबल भनेर भन्छ। तर अहिले त टाइटेनियमहरू त एमआरआईसँग फुल्ली कम्प्याटेबल पनि हो क्या, एमआरआईहरू पनि गर्न मिल्छ, होइन? अनि अर्को एउटा कन्सर्न, यो मैले दुईवटा कुरा भने होइन, यो पछि खिया लाग्छ, यो लाग्छ, यो क्यान्सर हुन्छ भन्ने हुँदैन भने, सेकेन्ड एमआरआई गर्न मिल्छ कि मिल्दैन भन्ने कन्सर्न भयो। एमआरआई गर्न मिल्छ टाइटेनियम युज गरेको छ भने। स्टेनलेस स्टिलमा पनि युज गर्न मिल्छ एमआरआई, तर त्यसमा अलिकति आर्टिफ्याक्ट्सहरू देखिन्छ। थर्ड कुरा, भित्र बडीमा इम्प्लान्ट्सहरू भइसकेपछि एउटा डर चाहिँ नि मान्छेहरूलाई देखेको मैले, करेन्ट लाग्छ भन्ने है। That is very interesting के। अनि बत्ती बाल्नु पऱ्यो भने पनि अरू कसैले बालिदिनु पर्ने कि, यो स्विच पनि थिच्न जाँदैन कि कतिजना त, मेरो शरीरमा मेटल छ, अब त्यहाँ करेन्ट लाग्छ भन्ने, त्यो रङ है। मैले कतिजना मेरो पेसेन्ट्सहरूलाई मेरै अगाडि राखेर यो स्विच अन अफ गर्नुहोस् भनेर भनेर अनि घर पठाउँछु कि, होइन? So these are the myth about the implants. त्यसैले यो जुन इम्प्लान्ट हामीले बच्चाहरूको रिकन्स्ट्रक्सनको लागि राख्छौँ, त्यो निकाल्नु पर्दैन। अब कसै कसैको भाँचिन्छ त्यो, होइन? भाँचिएर त्यसले प्रब्लम दिएको छ, स्किनमाबाट अलिकति प्रोमिनेन्ट भएर स्किनलाई इरिटेट गर्न खोजेको छ, होइन? त्यसले गर्दाखेरि कहिलेकाहीँ बडीको अरू पार्टलाई पिन्च गरिराखेको छ, त्यसले इम्पिन्जमेन्टहरू दिइराखेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले निकालिदिन्छौँ। अदरवाइज यो एकदम इन्ट्याक्ट छ भने त के पनि गर्नु पर्दैन र युजली इम्प्लान्टहरू ब्रेकेज हुन सक्ने चान्सेस पनि एकदमै एकदमै कम हो। त्यो गर्नु पर्दैन, निकाल्नु पर्दैन, त्यो केही फरकै पर्दैन। त्यो डिजल्भ भएर जाने पनि होइन, लाइफ लङ बसिरहेको छ त्यो।
ओके, सो एटलिस्ट यसले हाम्रो जति पनि जसको सर्जरी गर्ने एउटा सोच छ कि मलाई चाहिन्छ होला, उहाँले चाहिँ एटलिस्ट ढुक्क भएर even if it's there in the body, यसले केही फरक परेन, र यसले लाइफ लङसम्म जतिसम्म यो धरतीमा छौँ त्यतिसम्म एकदम स्वस्थ रहन्छौँ भन्ने कुराको एस्योरेन्स दिन्छ।
केही पनि फरक पर्दैन। त्यो भित्रको अर्नामेन्ट छ कि, बाहिर हामीले लगाउँछौँ नि, फुली लगाउँछौँ, कानमा रिङ्सहरू लगाउँछौँ, त्यस्तै त्यो भित्र लगाएको नि।
सो डक्टर, यो जुन यो करेक्टिभ सर्जरी छ नि, जुन हजुरले क्यारी आउट गर्नुहुन्छ, यो करेक्टिभ सर्जरी अब सुन्दै एकदमै डर लाग्छ। भनौँ न, एउटा मेरुदण्डको हजुरले अपरेसन गर्दाखेरि त्यो चिरेर मेरुदण्डलाई सिधा पारिन्छ होइन, र रड्सहरू लगाएर सबै ठिक गरिदिन्छ। यो कतिको सेफ छ?
सेफ छ, सेफ छ।
मैले अब यो स्कोलियोसिस सर्जरिजहरू कन्जेनाइटल, इडियोप्याथिक गरेर टोटलमा पनि अलमोस्ट अराउन्ड 200 जति त भइसक्यो होला मैले सर्जरी गरेको, होइन। This is very safe surgery. कुनै पनि सर्जरिजहरू चाहिँ नि हामीले गर्नुभन्दा अगाडि पेसेन्टको हामीले प्री अपरेटिभ इन्भेस्टिगेसन्सहरू थरोली गर्छौँ। पेसेन्ट सेफ नभइकन हाम्रो प्रायोरिटी नै पेसेन्टको सेफ्टी हो, नम्बर वान प्रायोरिटी, होइन। पेसेन्ट सेफ छैन भनेर सेफ नभए पनि सर्जरी गरिहाल्ने भन्ने that is a wrong है। पहिलो प्रायोरिटी सेफ हुनु पऱ्यो पेसेन्टको लाइफ is more important, होइन। सेकेन्ड चाहिँ नि कम्प्लिकेसन्सहरू, जस्तै अब कहिलेकाहीँ प्यारालाइसिस होला भन्ने डर छ नि त मान्छेहरूलाई, स्पाइनको सर्जरी गऱ्यो भने खुट्टै चल्दैन भन्ने डरहरू, त्यो पार्टबाट पनि सेफ छ है। That is a wrong concept, होइन। त्यसैले हामीले किन गर्न लागेको, के को लागि गर्न लागेको भन्ने कुरा त पहिला क्लियर हुनु पऱ्यो नि त। मैले अब कुनै रिकन्स्ट्रक्टिभ सर्जरी गर्न लागेको छु, ढाड बाङ्गो भइरहेको छ, मैले त्यो सर्जरी नगरिकन ट्रिटमेन्ट गर्दाखेरिको कन्सिक्वेन्सेस के हुन्छ, सर्जरी गर्दाखेरिको कन्सिक्वेन्सेस के हुन्छ, होइन। कुनै पनि डिजिज कन्डिसनको ट्रिटमेन्ट दुईवटा त हो नि, कि सर्जरी गर्ने कि सर्जरी नगर्ने, होइन।
नगर्ने।
सकेसम्म यदि सर्जरी नगरिकन गर्ने उपाय छ, सिम्पल उपायहरू छन् भने त्यही अप्नाउनुपर्छ सकेसम्म। तर यदि सर्जरी नगरिकन ट्रिटमेन्ट गर्दाखेरिको consequences is more serious and more harmful than the surgical complications भने त्यति बेला चाहिँ नि सर्जरीमा जानु पऱ्यो नि त, होइन। हामीले त्यसलाई रिस्क बेनिफिट रेसियो भनेर त्यो क्यालकुलेट गर्नुपर्छ क्या। एन्ड that is त्यो कुराहरू चाहिँ नि हामी बसेर पेसेन्टसँग, पेसेन्टको फ्यामिलीसँग, डक्टर बसेर त्यो डिस्कसन गरेर त्यो निकाल्नुपर्छ क्या त्यो कुराहरू। त्यसैले यो जुन बाङ्गोपना छ, मैले अघि भने 25 डिग्री छ स्कोलियोसिसको एङ्गल, होइन, त्यसलाई सर्जरी गर्ने त इन्डिकेसन नै छैन नि त, त्यसलाई सर्जरी त गर्नै पर्दैन भनेर हामीले पढिरहेका छौँ र त्यसको फ्युचरको कन्सिक्वेन्सेस पनि केही पनि छैन नि त्यसमा। अब त्यस्तो कन्डिसनहरूमा हामीले सर्जरी गऱ्यो भने त रिजल्ट राम्रो भएन नि त, That is wrong, होइन।
True.
त्यस्तोमा सर्जरी गर्नु भएन। इभन अप टु 40 डिग्रीसम्म पनि मैले सर्जरी गर्नु पर्दैन भनेर भनेको छु नि, त्यसमा के गर्ने त? ब्रेस लगाउनु मिल्यो नि त। यदि ब्रेसबाटै हुन्छ भने किन सर्जरीमा जाने भन्ने हो नि, होइन। अब 50 डिग्रीभन्दा बढी भइसकेपछि ग्रोइङ चिल्ड्रेनहरूमा 50 डिग्रीभन्दा बढी भयो भने एभ्री इयर 1 डिग्रीको हिसाबले बढ्छ भन्ने कुरा त रिसर्चले प्रुभ गरिसकेको छ नि,
True.
होइन। अब यसलाई सर्जरी नगरौँ भनेर बसेँ र अनि 30 वर्षपछि आएर मलाई त अक्सिजन चाहिने भयो, अब सर्जरी गरिदिनुहोस् भनेर भन्नुभयो भने त्यति बेला रिस्क बढी भयो नि, किनभने उहाँलाई त अलरेडी अक्सिजन चाहिसक्यो फोक्सोको लागि, उहाँलाई त एनेस्थेसिया दिनु पनि त रिस्क भइसक्यो नि। जति बेला 15 वर्ष अगाडि गर्नु र 15 वर्ष पछाडि गर्नुमा 15 वर्ष पछाडि अब उहाँलाई अक्सिजन चाहिन थाल्यो, उहाँलाई श्वास हुन थाल्यो, मुटुको जुन हामीले इजेक्सन फ्र्याक्सन भनेर भन्छौँ, मुटुको जुन क्यापासिटी छ, पम्पिङ क्यापासिटी कम भयो 15 वर्षपछि भने एनेस्थेसिया दिनै नै रिस्क भइसक्यो। एनेस्थेसियोलोजिस्टहरूले ओ यो त एकदम हाई रिस्क सर्जरी छ सर, यो त हामीले गर्न सकिँदैन भनेर भनिसकेपछि त चाहेर पनि सर्जरी गर्न सकिँदैन नि। सो हामीले रिस्क बेनिफिट रेसियो भनेर हामीले त्यसरी क्यालकुलेट गर्छौँ, फ्युचरलाई के हुन्छ त भन्ने कुराहरू। त्यसैले हामीले त्यो सबै कुराहरू बसेर सल्लाह गरेर प्रपरली प्लान गरेर अनि मात्रै we embark into the surgical procedures हो। त्यसैले डराउनु पर्दैन है, डराउनु पर्दैन। All this surgeries are the safe surgeries. Spine surgery गर्ने बित्तिकै उसको खुट्टै चलेन, उसको हातै चलेन, उसलाई चाहिँ झन् प्यारालाइसिस भयो भन्ने कुराहरू त्यो नभएको होइन, त्यो छ, भएको पनि छ। त्यो एउटा चाहिँ नि that is part of the complications पनि होला, होइन। त्यो कम्प्लिकेसन्स हुन सक्ने सम्भावना भनेको लेस देन 1% मात्रै होला, होइन। अर्को चाहिँ नि प्रोबेबली अब कहिलेकाहीँ इम्प्रपर पेसेन्ट सेलेक्सन भयो कि, गर्नु नपर्ने कन्डिसनमा गरियो कि, होइन, त्यसले पनि रिजल्ट चाहिँ नि राम्रो दिँदैन। सो that is called अब फेल्ड ब्याक सर्जरी सिन्ड्रोम भनेर पनि हामीले पढ्छौँ। Right patient, right indication, right side, right procedure, होइन, त्यो हुनुपर्छ क्या।
I can already feel हजुरको जुन यो एक्सपिरियन्सेस जुन छ सर्जरीमा भइरहेका र जतिजनाले बेनिफिट लिनुभएको छ पेसेन्टहरू, I'm sure they having a wonderful time in their life.
बिङ ब्लेस्ड के हुन्छ नि, जे यो प्रब्लम छ मेरुदण्डबाट त्योबाट मुक्त हुनुभएको छ। हजुरको यो एनर्जी मलाई एकदम राम्रो लागिरहेको छ डक्टर। सो हजुरलाई चाहिँ अलिकति अझै एनर्जाइज गर्नलाई चाहिँ maybe I call for a black coffee if you allow me.
हुन्छ।
अलि रमाइलो पनि गरौँ होला doctor, that we are back from the break and we are having some good coffee too. अलिकति रमाइलो पनि, where a little of rapid fire rounds possibly. Just simple questions, whatever comes in your mind, you'll have to let me know. So possibly your choices. तपाईँलाई हलिउड, बलिउड कि कलिउड?
म तिनटै हेर्छु एक्चुअली है। म हलिउड पनि हेर्छु, बलिउड पनि हेर्छु, कलिउड पनि हेर्छु, तिनटै नै हेर्छु। म फ्यान हो मुभिजको एक्चुअली। म स्याटरडे भयो र फुर्सद पाएँ भने म फ्यामिली लिएर दौडिहाल्छु कि कुनै पनि हेर्न। नेपाली चलेको छ भने नेपाली हेर्छु, हिन्दी चलेको छ भने हिन्दी हेर्छु होइन। नेपालीमा पनि मैले अब दयाहाङ राई होइन, अनि त्यसपछि हाम्रो सौगात मल्ल होइन, उहाँहरूको मुभीहरू चाहिँ नि राम्रो लाग्छ क्या। अनि पहिलाको पनि हेरेको छु, तर पहिलाको मुभीहरू र अहिलेको मुभीहरूको ट्रेन्ड नै चेन्ज भइसकेको छ होइन। जस्तै त्यो लुट भन्ने मुभीबाट आएको होइन, त्यो ट्रेन्डहरू त्यो चेन्ज भएको छ, त्यो म त्यसलाई पनि फलो गर्छु। बलिउडमा पनि धेरै चेन्जेसहरू छ पहिलाको र अहिलेकोमा होइन। उनीहरूको यो सिनेमेटोग्राफीदेखि लिएर उनीहरूको स्टोरी टेलिङको तरिकाहरूदेखि लिएर स्क्रिन प्लेहरूदेखि लिएर चेन्जेसहरू छ। हलिउडमा पनि त्यस्तै नै हो, तर मलाई आजकल चाहिँ नि के लागेको छ भने हलिउडको मुभिजहरू चाहिँ नि धेरै जसो बलिउडको हुन थाले जस्तो लाग्छ क्या। पहिला उनीहरू डिफ्रेन्ट थिए, तर आजकल चाहिँ पहिला हामीले कलिउड बलिउडलाई चाहिँ हलिउडसँग कम्पेयर गर्थ्यौँ। किन भन्यो भने मैले रिसेन्टली यो मुभी हेरेको थिएँ, मिसन इम्पोसिबल, टम क्रुजको। अनि त्यो त एट अल त्यो मलाई चाहिँ नि त्यो बलिउडको यो साउथ इन्डियन मुभिजहरूमा जुन एक्सनहरू हुन्छ नि त्यस्तो लाग्यो क्या। तर हेर्छु म मुभी, म चान्स पाएँ भने, फुर्सद पाएँ भने म गइहाल्छु हेर्न।
हेरिराख्नुहुन्छ movies. Okay doctor, no diplomatic answers. हजुरलाई चोइसेस दिन्छु, चोइसेसबाट एउटा चुज गर्नु छ है त। प्रियङ्का कार्की कि के के अधिकारी?
के के अधिकारी?
Okay. Beer or scotch?
Scotch. मलाई बियर खाँदाखेरि चाहिँ नि अलिकति एसिडिटीको प्रब्लम छ, अनि बियर फेरि धेरै खानुपर्छ। स्कच चाहिँ नि म धेरै खान्न, म यसको चाहिँ अब म्याक्सिमम् खाएँ भने 2 पेग्ससम्म, 30 ml अनि 60 mlसम्म खान्छु।
डक्टर, हलिडे डेस्टिनेसनको लागि पोखरा कि Chitwan?
Pokhara definitely, I'm from Pokhara.
Okay. खानामा बिङ अ फुडी, दाल भात कि मोमो?
मोमै हो, म त्यति दाल भातको फ्यान चाहिँ नि होइन। म खाना खाँदाखेरि पनि म भात राइस चाहिँ नि युजली धेरै कम खान्छु कि घरमा पनि। त्यसैले त्यो बाहेक अरू अब मोमो र दिनुभयो भने त म डेफिनेटली मोमो नै भन्छु।
म पनि momo doctor. Thank you so much for this rapid fire round. I think I will get back a little more into तपाईँबाट जति यो विज्ञानले ज्ञान लिन सक्छ त्यो झन् राम्रो हो। केही समय अगाडि एउटा मेरो एकदमै there was an old lady at Biratnagar होइन, उहाँले चाहिँ उहाँको सर्भाइकल पेन एकदम बेसी भयो। सर्भाइकलले भन्दाखेरि घाँटीबाट जुन जान्छ nerves is what I understand.
हो,
यो सर्भाइकल पेन चाहिँ किन हुन्छ doctor? As in what are the reasons for the cervical pain?
the most common reason is the posture. यो स्पाइनको पार्टमा चाहिँ एउटा सर्भाइकल पार्ट हुन्छ, सबभन्दा माथिको पार्ट। त्यसपछि छातीको पछाडिको पार्टलाई हामीले थोरासिक स्पाइन भनेर भन्छौँ। कम्मरको पार्टलाई हामीले लम्बर स्पाइन भनेर भन्छौँ। अनि जुन पार्टमा हामी बसिरहेको छ त्यो चाहिँ नि स्याक्रम कक्सिजियल स्पाइन भनेर भन्छौँ। चारवटा पार्ट हुन्छ बेसिकल्ली स्पाइनको। सर्भाइकल पार्ट भनेको यहाँ सातवटा बोन हुन्छ कि सानो सानो बोनहरू हुन्छ, त्यसले यो टाउकोलाई थाम्नुपर्छ। यो टाउको वेट नर्मल्ली इन एभरेज पर्सनमा 5 केजीदेखि 7 केजीसम्म हुन्छ एउटा यसको वेट चाहिँ। त्यसलाई सपोर्ट गर्ने भनेको त्यो सर्भाइकल स्पाइनको माथि यसरी बस्ने भयो नि त टाउको, त्यसलाई दायाँ बायाँ मसाजहरूले सपोर्ट गरिराखेको हुन्छ होइन।
हजुर,
हाम्रो धेरै जसो काम कसरी हुन्छ? झुकेर हुन्छ। यसरी लेख्नु पऱ्यो यतिकै हो, खाना खानु पऱ्यो यतिकै हो, होइन? नुहाउनु पऱ्यो, हिँड्दाखेरि पनि अलिकति अगाडि यसरी त हिँड्दैन नि त मान्छे, हिँड्दाखेरि त अलिकति झुकेरै हिँड्छ, होइन? यदि त्यो झुकेको कुराहरूलाई रोक्नलाई केही कुरा भएन भने टाउको त चरिहाल्छ नि, खस्ने भयो नि त टाउको, होइन?
हजुर।
नर्मल्ली नै केले रोक्छ त भन्दा यो पछाडिको मसल्सहरूले रोक्छ क्या, झर्नबाट बचाउँछ। तपाईँले किन यो हेडको मुभमेन्टहरू कन्ट्रोल गर्न सक्नुहुन्छ? मसल्सको फङ्सन्सले गर्दाखेरि हो नि। कुनै पनि कुरालाई लामो समयसम्म त्यसमा स्ट्रेस दिइराख्यो भने त्यो कुरामा चेन्जेसहरू आउँछ, होइन? जस्तै अब कुनै एउटा रडलाई पनि त्यो कुनै वेट झुन्डाइराख्नु भएको छ, होइन? त्यो वेट चाहिँ बढ्दै गएको छ र भने एउटा सर्टेन पोइन्टमा त त्यो रड बाङ्गो हुन्छ नि त, होइन? That is a physics के, होइन? That is called mechanics. So if you apply that mechanics into our body, so that is called biomechanics.
Okay.
Biological टिस्युमा you are applying a mechanical engineering, so that is a biomechanics. So this is because of the disturbances in the normal biomechanics. अब के हुने भयो भने स्ट्रेस परिराख्ने भयो, होइन? मसल्सहरूमा स्ट्रेस परिराखिसकेपछि एउटा पोइन्टमा उसले मलाई स्ट्रेस पर्यो भनेर कसरी एक्सप्लेन गर्छ त? पेन दिन्छ कि उसले। पेन भइसकेपछि मसल्समा चाहिँ स्ट्रेस भयो भने that is the most common reason हो, होइन? त्यसैले आजकल यो कम्प्युटरले, मोबाइल्सहरूले गर्दाखेरि, होइन, बस्ने पोस्चर्सहरूले गर्दाखेरि, अब मोबाइल त्यत्तिकै दिनभरि हेरिराख्ने हो भने त हेड प्रेसर परिराख्ने भयो, पेन हुने भयो, होइन? त्यो भयो। अर्को कारणहरू जुन चाहिँ नि लेस कमन कारणहरू हो, जुन कारणसँग अलिकति हामी सिरियसली इन्भेस्टिगेट पनि गर्छौँ, सिरियसली इभ्यालुएट पनि गर्छौँ, इन्फेक्सन्सहरू, जस्तै अब ट्युबरक्युलोसिस is common. Tuberculosis बाहेक अरू कुनै किसिमको इन्फेक्सन्सहरू छ भने पनि हुनसक्छ, ट्युमर्सहरूले होला, फ्र्याक्चर्सले होला, होइन? अनि अर्को चाहिँ नि डिस्क हर्निएसन भनेर भन्छ क्या, स्लिप डिस्कहरू हुनसक्छ, यहाँ कुरकुरी हड्डी फुटेर बाहिर निस्केर नसा च्यापिने त्यो हुनसक्छ। यो कारणहरू चाहिँ नि हामीले इभ्यालुएट गर्नुपर्छ। तर धेरैजसो कारण पिर गर्नु पर्दैन। Majority of the patients that come to the hospitals are just because of this postural problem. यसमा मैले के इम्फासिस गर्न चाहन्छु भने पेन भन्ने कुरा सब्जेक्टिभ कुरा हो, this is not the objective कुरा। भन्नु खोजेको के भने पेनको मेजरमेन्ट छैन।
छैन।
पेन कति सेन्टिमिटर पेन भएको छ, कति किलोग्राम्स पेन भएको छ भनेर भन्दैन नि। मलाई दुख्या छ भनेर भन्छ नि, मलाई एकदम दुख्या छ, मलाई अलिअलि दुख्या छ भनेर भन्ने मात्रै हो नि। सो that is subjective कुरा भयो कि तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ त्यो पेनलाई भने। So you perceive all this pains in the brain, होइन? तपाईँको पेनको थ्रेस होल्ड र मेरो पेनको थ्रेस होल्ड फरक छ। मलाई सानो चोट लाग्यो भने पनि म चिच्याएर दुख्यो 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 भनेर सबलाई इरिटेट गरेर सबलाई डिस्टर्ब गरेर बस्न सक्छु। तपाईँलाई सानो पेन ठुलै चोट लागे पनि मलाई खासै दुख्या छैन भनेर बस्न सक्नुहुन्छ। कसरी लिने हो भन्ने कुरा हो नि त, होइन? त्यसैले यदि पिर नगर्नुपर्ने कुरा हो भने पिर गरेर पेनको मात्रा किन बढाउनुहुन्छ तपाईँ?
Pain is that you said is very subjective. ती आमाले मलाई भन्छन्थ्यो कि उहाँले चाहिँ अब घरमा उहाँको एउटा हेल्पर हुनुहुन्थ्यो जसले चाहिँ उहाँको मालिस गरिदिनुहुन्थ्यो। So possibly to an extent, well not exactly, तर एउटा किसिमको एक्युप्रेसर तरिकाले उसलाई उहाँलाई दबाइदिनुहुन्थ्यो। उहाँको एक्सपिरियन्स चाहिँ यो रहन्थ्यो कि बाबु आज मलाई राइट साइड दुखिरहेको थियो, यो हात झमझम झमझम गरिरहेको थियो सर्भाइकल पेनले गर्दा, उसले मिसिसकेपछि मलाई अब लेफ्ट साइड दुखिरहेछ, यता पेन छँदैछैन लेफ्टमा, यो pain left to right, right to left चाहिँ नसाबाट कसरी पास भइरहेछ डक्टर, यो चाहिँ के हो?
So that is all psychological, that is all psychological pain है। त्यसैले मैले त्यही नै कुरा एम्फासिस गर्नु खोजेँ। यदि त्यहाँ केही प्रब्लम भएको, राइट साइडमा प्रब्लम भएको हो भने राइट साइडमै त पेन हुनु पऱ्यो नि, होइन? साथीहरूसँग गफसफ गर्दाखेरि, रमाइलो गर्दाखेरि धेरै जसोलाई पेन पनि हुँदैन कि, उसले बिर्सिसकेको हुन्छ त्यो पेन। तर जब एक्लै हुन्छ, जब राति हुन्छ, एक्लै सुत्नु पर्यो, त्यसपछि नाना थरीको कुरा दिमागमा खेल्न थाल्छ, अनि त्यहाँ कन्सन्ट्रेट हुन्छ पेन, अनि त्यसपछि पेन बढ्दै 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 जान्छ, होइन? सो यदि भित्र केही नराम्रो केही प्रब्लम भइराखेको हो भने नि अरू बेला पनि त पेन हुनु पऱ्यो नि, परेन?
पर्यो पर्यो। तर
नाचिराखेको बेलामा होइन, पार्टी गरिराखेको बेला चाहिँ पेन नहुने, सुतेको बेलामा मात्रै पेन हुने होइन, त्यो एउटा पार्ट भयो होइन। त्यो पेनहरू डराउनु पर्दैन भनेर भने है मैले। यदि पेनको इन्टेन्सिटी एकदम सिभियर छ र त्यो पेनले गर्दाखेरि तपाईँको डेली एक्टिभिटिजहरूलाई बिहानदेखि बेलुकासम्म ह्याम्पर गरेको छ, यदि यो पेनले गर्दाखेरि हातमा खुट्टामा विकनेसेसहरू डेभलप गरेको छ, मान्छेहरू हिँड्दाखेरि ब्यालेन्स हुँदैन क्या है, हिँड्दा यहाँ पाइला राख्छु भन्दाखेरि यहाँ पाइला राख्छ, सिग्नेचर गर्दाखेरि सिग्नेचर बिग्रिन थालेको छ, ह्यान्डराइटिङ बिग्रिन थालेको छ होइन, कुनै कुराहरू मसिनो कुराहरू टिप्दाखेरि हातमा आउँदैन होइन, त्यो चाहिँ प्रब्लम हो। त्यति बेला हामीले थरोली इन्भेस्टिगेट गर्नुपर्छ, एक्सरे गर्नुपर्छ होला, एमआरआई गर्नुपर्छ होला, अरू केही जाँचहरू गर्नु पऱ्यो भने गर्नुपर्छ होला होइन। त्यो सँगैसँगै हामीले कन्स्टिट्युसनल सिम्टम्स भनेर भन्छौँ, फिभर, वेट लस होइन, खाना नरुच्ने, लस अफ एपाटाइट होइन, त्यस्तो छ। अनि अब हिँडडुल गर्दाखेरि बेडबाट माथि निस्किँदाखेरि कसैको सपोर्ट चाहिरहेको छ तपाईँलाई, कसैले हेल्प गरेर मात्रै सुताउनु पऱ्यो, हेल्प गरेर मात्रै उठाउनु पऱ्यो। So these are the conditions you need to worry about है। अरू बेला सबै कुराहरू ठिक छ, मैले कामसाम पनि गरिरहेको छु, अलिकति बढी काम गरेँ भने त सबैलाई दुख्छ नि, मैले धेरै बेर निहुरेर काम गरेँ भने मेरो कम्मर दुखिहाल्छ नि होइन, त्यो चाहिँ नि नेचुरल कुराहरू भयो कि। So that is the disbalance between the muscles and the bones and the joints हो, त्यो Nothing serious.
हजुर।
धेरै जसो चाहिँ नि यो प्रब्लम लिएर आउनुहुन्छ कि, जुन चाहिँ प्रब्लम नै होइन एक्चुअली, त्यसको लागि चाहिँ नि बुझाउनु पऱ्यो यसले केही पनि गर्दैन भनेर। So counselling part is very very important. कतिपय उनीहरूलाई त्यसले केही गर्दैन है भनेर भनिसकेपछि नै ठिक हुन्छ, औषधि पनि खानु पर्दैन, केही गर्नु
यो मेरुदण्डमा पेन भन्ने जुन हामी कुरा गरिरहेछौँ, यो आउने बित्तिकै मान्छेको दिमागमा चाहिँ ए भनौँ न छिमेकीको भाउजूको त नसा च्यापिएको थियो, मलाई पनि त्यही हो कि। यो नसा च्यापिनु भन्ने एउटा ठुलो फियर, यो पहिला त नसा च्यापिनु भनेको के हो र के यो एकदमै एकदमै ट्रमेटिक सिचुएसन हो?
होइन नि। नसा च्यापिनु भनेको एउटा काइन्ड अफ नेचुरल प्रोसेस पनि हो क्या। धेरै जसो नसा च्यापिने भनेको कुन कन्टेक्स्टमा हुन्छ भने लेम्यान टर्ममा भन्दाखेरि स्लिप डिस्क भनेर पनि भन्छ। धेरै जसो हुने भनेको कम्मरको भागमा हुन्छ अनि घाँटीमा हुन्छ होइन, किनभने घाँटीको पार्ट र कम्मरको पार्ट चाहिँ नि that is the mobile part of the spine हो, त्यो मुभमेन्ट हुने ठाउँ हो। छातीको पार्टमा रिब्सहरू हुन्छ होइन, रिब्सहरूले चाहिँ नि छातीको पार्टको स्पाइनलाई चाहिँ मुभ गर्न दिया हुँदैन, त्यसैले मुभ नहुने भएकोले त्यो लेभलमा डिस्क हर्निएसन्सहरू एकदमै रेयरली मात्रै हुन्छ होइन। तर मोर कमनली सर्भाइकल स्पाइन र लम्बर स्पाइन कम्मरमा र घाँटीको भागमा हुन्छ, घाँटीमा भन्दा पनि धेरै कम्मरमा हुन्छ। किन भन्दा कम्मरको भाग भनेको स्पाइनको सबैभन्दा तलको भाग हो होइन, जुन भाग चाहिँ नि ले बडीको लोड बढी बोक्नु पर्यो, वेट बोक्नु पर्यो नि त। घरको जग बनाउँदाखेरि ठुलो ठुलो त्यो हात्ती पाइले के के भनेर बनाएर राखेको हुन्छ, माथि गएपछि अलिअलि 4 इन्चको वाल लगाए पनि केही फरक परेन नि, तर जग त बलियो हुनु पऱ्यो नि त होइन। त्यस्तै हो जग भनेको लम्बर स्पाइन भनेको हाम्रो स्पाइनको सबभन्दा तल्लो भाग जसले चाहिँ बढी लोड लिन्छ र त्यो मोबाइल पनि छ। त्यो हड्डीहरूको बिचमा कुरकुरे हड्डी हुन्छ जसलाई हामीले डिस्क भनेर भन्छौँ। त्यो डिस्क चाहिँ नि कुसन जस्तो हो, दुईवटा बोनको बिचमा कुसन जस्तो भएर बसिराखेको हुन्छ। त्यसले लोड लिइराख्ने भयो, मुभमेन्ट पनि भइराख्ने भयो त्यो ठाउँमा भने त्यो त एउटा पोइन्टमा त त्यो बाहिर निस्किने भयो, किनभने त्यो मेसिन जस्तै त हो नि, मेसिन पनि जति युज गर्दै जानुहुन्छ वासर त चेन्ज गरिराख्नुपर्छ होइन। तपाईँले मोटरसाइकल सर्भिसिङहरूको लागि त लिएर गइराख्नु पऱ्यो नि, तपाईँले त ओइल चेन्ज गर्नु पऱ्यो नि, फिल्टरहरू चेन्ज गरिराख्नु पऱ्यो नि।
हो।
बडी पनि त it's like a machine नि होइन। हो, त्यो कुरकुरे हड्डी फुटेर बाहिर निस्किएपछि त्यहाँभित्र नसा च्यापियो भने त्यसपछि त्यो नसा च्यापिएको कारणले गर्दाखेरि पेन हुन्छ र युजली त्यो पेन चाहिँ हाम्रो खुट्टातिर जान्छ कि, खुट्टातिर जान्छ। दायाँतिरको च्यापिएको छ भने दायाँ खुट्टामा, बायाँतिर च्यापिएको छ भने बायाँ खुट्टामा जान्छ। त्यसलाई हामीले लेम्यान टर्ममा अब साइटिका भन्ने हो धेरैले मलाई त साइटिका भयो भने साइटिका भयो भनेर भन्छ। त्यो हो, साइटिका हुनु भनेको कमन कुरा हो। यसले गर्दाखेरि एउटा फियर के छ मान्छेहरूमा भने, ल नसा च्यापियो, अब नसा च्यापिएपछि मलाई प्यारालाइसिस हुन्छ भन्छ है। That is wrong है, त्यो wrong concept, completely wrong concept हो। लम्बर स्पाइन कम्मरको भागमा नसा च्यापिएर प्यारालाइसिस हुँदैन, किनभने त्यहाँ मेन स्पाइनल कर्ड भनेर जुन भन्छौँ त्यो लेभलमा हुँदैन, त्यहाँ चाहिँ नसाको हाँगाहरू मात्रै हुन्छ।
हजुर,
हो, यदि त्यो त्यसरी घाँटीमा च्यापिएको छ भने हुनसक्छ। त्यसैले ट्रिटमेन्ट घाँटीमा त्यसरी नसा च्यापिनु र कम्मरमा नसा च्यापिनुको ट्रिटमेन्ट नै फरक हुन्छ।
ओके
धेरैजसो घाँटीमा नसा च्यापिएको छ भने सर्जरीमा जान सक्ने प्रोभाबिलिटी बढी हुन्छ। कम्मरमा नसा च्यापिएको छ भने सर्जरीमा नजान सक्ने प्रोभाबिलिटी बढी हुन्छ कि
ओके।
है। अब एउटा कन्डिसन चाहिँ नि हामीले विचार गर्नुपर्छ जसलाई हामीले कर्डा इक्विना सिन्ड्रोम भनेर भन्छौँ। The incidence of cauda equina syndrome is 0.1% भन्छ। 1000 जनामा नसा च्यापिएको छ भने एकजनालाई कर्डा इक्विना सिन्ड्रोम हुनसक्छ। त्यो भने के हो त भन्दा पिसाब रोकिनु अथवा पिसाब गर्ने ठाउँको वरिपरि लाटोपना हुनु हैन, अथवा खुट्टामा विकनेसहरू डेभलप गर्नु हैन, त्यो चाहिँ सर्जिकल इमर्जेन्सी हो।
ओके।
त्यो कन्डिसनमा चाहिँ नि इमिडिएट सर्जरी गर्नुपर्छ र प्रिफरेबली हामीले विदिन 24 आवर्स नै सर्जरी गर्नुपर्छ फर अ बेटर आउटकम भनेर भन्छौँ क्या। कुनै कुनै ठाउँमा त विदिन 6 आवर्स नै भनेर भन्छौँ होइन, तर that is the surgical emergency. अरू कन्डिसन्सहरूमा मेजोरिटी अफ these नसा च्यापिएको कन्डिसन्सहरू चाहिँ हामीले फिजियोथेरापी होइन, त्यसपछि taking care of your postures, होचो ठाउँमा बस्दाखेरि टुक्रुक्क बस्दाखेरि ब्याकमा बढी प्रेसर पर्छ, त्यो चाहिँ नि सकेसम्म अभोइड गर्ने, बस्दाखेरि अलिकति अग्लो ठाउँमा बस्ने, अनि पोस्चरहरू चेन्ज गरिराख्ने। यसरी हाफ एन आवर बस्दाखेरि 5 मिनट्सलाई उभिने, उभिनु भएको छ भने 5 मिनट्सलाई बस्ने, त्यो चेन्ज गरिराख्नु पऱ्यो। त्यसपछि रेगुलर एक्सर्साइजहरू जुन आफूले रेगुलर गर्ने एक्सर्साइजेसहरू पनि गर्ने, फिजियोथेरापिस्टहरूले पनि त्यस्तै किसिमको एक्सर्साइजेसहरू सिकाइदिन्छ। त्यो गरिराख्नु भयो भने एउटा चाहिँ नि मसल्सको स्ट्रेन्थ मेन्टेन भइरहेको छ, अर्को जोइन्टको फ्लेक्सिबिलिटी मेन्टेन भइरहेको छ। यो दुईवटा कुरा भयो भने स्पाइन चाहिँ नि मोबाइल र फ्लेक्सिबिलिटी भयो भने पेन कम हुन्छ र हुँदैन पेन होइन। अर्को कुरा चाहिँ नि बडीको वेट एकदमै इम्पोर्टेन्ट छ। जति मान्छे मोटो भयो त्यति नै बढी लोड बोक्नुपर्छ, मसल्सलाई त्यति नै बढी इफोर्टहरू चाहिन्छ, वेट मेन्टेन गर्नु पर्यो होइन। अनि काम गर्ने तरिकाहरू अलिकति आफूलाई जुन कम्फोर्टेबल हुन्छ नि त्यो पोजिसनहरू आफूले केयर गर्नु पर्यो कि।
र यो एक्सर्साइजहरू गर्दाखेरि कहिलेकाहीँ हामीलाई यो हाम्रो जिउबाट जुन जोइन्ट्सहरू हुन्छ, स्पेसली सोल्डर्स र पेल्भिकहरू होइन, कटक कटक आवाज आउँछ क्या, that like क्र्याकलिङ साउन्ड्स होइन। यो क्र्याकलिङ साउन्ड्स चाहिँ के हो डक्टर?
त्यो नर्मल हो, त्यो जोइन्टबाट निस्किने हो, त्यो एयर बबल्सहरू हुन्छ कि जोइन्टमा, कहिले एयर बबल्सहरू चाहिँ नि बाहिर निस्किने हो त्यो। सो जोइन्ट क्र्याकलिङ नै भन्छ त्यसलाई एक्चुअली।
केही फरक पर्ने होइन, nothing to worry about अगर।
पर्दैन, केही फरक पर्दैन, nothing to worry, that is all normal, त्यो सबै कुराहरू नर्मल हो।
अनि कोही कोहीको चाहिँ हातमा, हजुरलाई मैले नर्मली हातमै मैले नोटिस गरेको छु, स्पेसली मेन जसले पहिला चाहिँ सबभन्दा अलिक बेसी एक्सर्साइज गरिसक्नु भएको, मसल्स टाइट गरिसक्नु भएको, पछि they stopped working out too much र उहाँहरूकोमा चाहिँ एउटा डल्लो डल्लो त्यो नसाको एउटा गाँठो बनेर जान्छ भन्छ। यो चाहिँ के हो डक्टर?
धेरै जसो तिनीहरू चाहिँ हामीले लाइपोमा भनेर भन्छौँ कि बोसोको डल्लोहरू हो तिनीहरू होइन। त्यो भइसकेपछि पनि धेरैले पिर गर्छन्, ए के भयो, क्यान्सर हुन लाग्यो कि भनेर। सो यिनीहरू यो सबै यो बिनाइन कन्डिसन्सहरू, ट्युमर हो त्यो,
ट्युमर हो।
त्यो ट्युमर हो है। ट्युमर भन्ने बित्तिकै डर लाग्यो है तपाईँलाई।
It is a scary word, tumor.
So there are basically two types of the tumor के। So one is called the malignant tumor, so त्यसलाई चाहिँ हामीले क्यान्सर भनेर भन्छौँ। अर्को चाहिँ नि बिनाइन ट्युमर भनेर भन्छ, जुन चाहिँ नि क्यान्सर होइन। ट्युमर भनेको बेसिकली लिटरली यो स्वेलिङ हो क्या, कुनै पनि स्वेलिङलाई त्यसलाई ट्युमर भनेर भन्ने हो होइन।
त्यसैले यो जुन डल्लो डल्लो आएको भन्ने कुराहरू जो those are all tumors, those are the benign tumors। त्यसले के पनि गर्दैन, शरीरलाई हानि गर्दैन है। अब यदि त्यही कुराहरू नसाको वरिपरि बसेर नसालाई च्यापिराखेको छ भने त्यसले प्रब्लम दिने भयो। जोइन्टको वरिपरि बसेर जोइन्टको मुभमेन्टलाई असर गरिराखेको छ भने त्यसले प्रब्लम दिने भयो। त्यस्तो कन्डिसन्सहरूमा हामीले सर्जरी गरेर निकालिदिन्छौँ। जुन ठाउँमा त्यसले प्रब्लम दिएको छैन, जस्तै अब यहाँ माथि स्किनको वरिपरि बसिरहेको छ, त्यसले के कहाँ थिचिएको छ र के गरेको छ र त्यसले एउटै प्रब्लम कस्मेटिक प्रब्लम मात्रै हो।
ओके।
अब कस्मेटिकल्ली गर्ने हो भने ओके, औषधि खाएर हुँदैन, सर्जरी गर्ने। सर्जरी गरिसकेपछि नि दाग त बसिहाल्छ होइन, त्यसरी त्यसले केही गर्दैन। So those are all normal
So चिन्ता लिनुपर्ने कुरा भएन त्यो।
छैन केही।
डाक्टर, दर्शकबिन, हामी डाक्टर साहब आउनुभन्दा हप्ता दिन अगाडि हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत सबैलाई भनेको थियौँ, डाक्टर साहबसँग अरू कुनै पनि प्रश्न छ भने हामीलाई भन्नुहोस्। तीमध्येमा कुनै क्वेसन्सहरू हामीलाई आएको छ जुन डाक्टर साहब म तपाईँलाई if I can share this with you. इटरीबाट अमित पोखरेलजीले सोध्नु भएको छ, डाक्टर साहब कपाल काट्नको लागि म आफ्नो हजाम अथवा नाइकोमा जान्छु, the barber shop, र कपाल काटिसके पश्चात बार्बरले चाहिँ जहिले पनि मेरो घाँटी लिएर ककडा कुकुडुक गरेर लाइट र लेफ्टमा गर्छन्, यो कतिको हेल्दी हो डाक्टर साहब?
हामीले यस्तो कुराहरू चाहिँ नि टोटल्ली डिस्करेज गर्छौँ। This is a very important question. इटलीबाट
Amit पोखरेलजी।
अमृत पोखरेलजीले सोध्नुभएको this is a very very important question. अनि धेरै मान्छेहरूलाई यो बारेमा नलेज पनि छैन। मेरो आफ्नै एक्सपिरियन्समा पनि मैले एटलिस्ट पनि 6-7 जना पेसेन्ट्सहरूलाई हेरेको छु। अनि उहाँहरूले चाहिँ नि कपाल काट्न जानुभयो, अनि कपाल काटेर they had a very nice hair cut, अनि at the end of the hair cut उहाँले त्यस्तै कडा कुडुक त्यसलाई घाँटीलाई पड्काइदिनु भयो मसाजको पार्टमा। पछि हात पनि चलेन, खुट्टा पनि चलेन
ल
है, विकनेसहरू हुन्छ। त्यो किन भयो भने यो घाँटी भनेको त सानो part of the spinal column हो कि, त्यसमा भित्र नसा हुन्छ जसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ। हामीले त्यो मुभमेन्ट गर्दाखेरि कहिलेकाहीँ त्यहाँ ब्लिडिङ भइदियो भने होइन, त्यो च्यातिन्छ नि त, मसल्सहरू च्यातिन्छ, भित्रको नसा रगत बग्ने नसाहरू च्यातिन्छ, त्यहाँबाट त ब्लिड हुन्छ। त्यो ब्लिड भएको कुराले नसालाई च्यापिँदै जान्छ, त्यसपछि हात पनि चल्दैन, खुट्टा पनि चल्दैन है। So this is very important. We completely discourage this kinds of the एक्टिभिटिजहरू, यो चाहिँ नि गर्नु हुँदैन भनेर भन्छ।
अमितजी, I hope तपाईँले बुझ्नुभयो होला। प्लिज, अब म त बार्बर सप जाँदिनँ, सो मेरो घाँटीमा त्यस्तो पड्काउने काम हुँदैन। तपाईँ पनि आफ्नो बार्बरलाई त्यति बेलै रोक्नु होला र भन्नु होला, प्लिज मलाई यो पड्काउने काम चाहिँ नगर्नुहोस्।
म यसमा एउटा कुरा एड गरौँ।
Please please doctor.
मैले रिसेन्टली हेलमेट लगाउँदाखेरि पनि, यो त भइहाल्यो पड्काउने कुराहरू होइन, हेलमेट लगाउँदाखेरि टाउको वेट त त्यसै पनि 5 to 7 kgs भनेर भने नर्मल्ली, हेलमेटको एडिसनल अर्को 1-1.5 केजी त थपिन्छ त्यहाँ होइन, लोड त्यहाँ बढी पर्ने भयो नि त अब होइन। त्यस्तो कन्डिसनमा अब हेलमेटको फेरि साइज पनि ठुलो हुने भयो होइन। अब तपाईँले फिजिक्सलाई कन्सिडर गर्ने हो भने जति साइज ठुलो भयो त्यति नै लोड त तल जान खोज्छ नि त होइन।
हो हो
त्यो कन्डिसनमा अनि कसै कसै साथीभाइहरूले पनि जिस्केर के छ यार त्यसलाई हाल खाने ट्याक्क भित्र त्यो हिर्काउँदाखेरि पनि मान्छेको इन्जुरी भएको छ कि
ओके।
है। त्यसैले यो साथीभाइहरूलाई पनि त्यसरी जिस्केर यो टाउको घाँटीको लेभलहरूमा हिर्काउँदा नहोला धेरै जसोलाई, तर भइहाल्यो भने that is a disastrous condition, त्यो गर्नु हुँदैन तिनीहरू।
सो प्लिज सबैजना बी अवेर, हेलमेट लाउँदाखेरि चाहिँ डेफिनेटली साथीसँग नजिस्कौँ। Never ever do anything that might hamper the back of the neck, होइन?
spinal
डाक्टर, म अर्को प्रश्नतर्फ लाग्छु। हाम्रो सुस्मिता सिंहजी बुटवलबाट उहाँले सोध्नु भएको छ, के बच्चैदेखि गाडी र बाइक चलायो भने स्पाइनमा प्रब्लम हुन्छ त्यो जर्क्सहरूले गर्दा?
हुँदैन त्यस्तो। अब एक्ज्याक्टली त्यो रिसर्च त भएको छैन होला बच्चैदेखि गाडी बाइकहरू चलाउँदाखेरि हुने, तर बेसिकल्ली यदि दुई खुट्टा टेकेर हिँड्ने हो भने यो हामी सबैलाई प्रब्लम चाहिँ हुन्छ होइन। मैले भन्नु खोजेको के हो भने चार खुट्टा टेकेर हिँड्ने जनावरहरूको र हामी दुई खुट्टा टेकेर हिँड्ने मान्छेहरूको स्पाइनमा लोड केमा कसलाई बढी पर्छ? दुई खुट्टा टेकेर हिँड्नेहरूलाई पर्छ नि त, होइन?
Definitely.
त्यसैले यो कुनै एक्टिभिटिजहरूसँग डेफिनेटली रिलेटेड छैन है। तर जे गरे पनि धेरै गर्नु भएन, होइन? तर त्यसलाई चाहिँ आफूले पनि एउटा कमन सेन्स युज गरेर के गर्दाखेरि बढी असर गर्दो रहेछ, त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ। That is called the lifestyle modification भनेर भन्छ क्या, होइन? अब बाइकहरू चलाउँदाखेरि पनि अब आजकलको बाइकहरू त फेरि पुरै स्टुप गर्नुपर्ने बाइकहरू यिनीहरू, तिनीहरूले चाहिँ नि ब्याकमा त स्ट्रेन डेफिनेटली पार्ने भयो नि त, होइन? त्यो कुराहरू चाहिँ नि डेफिनेटली विचार गर्नुपर्छ। मोटर चलाउँदाखेरि पनि मोटरको सिटलाई अलिकति सिधा राख्ने, तल अलिकति एउटा सानो पिलो राख्यो भने सेप मेन्टेन हुन्छ, होइन? आफूलाई कम्फर्टेबल हुनु पऱ्यो। तर पर्टिकुलरली यसले गर्दाखेरि स्पाइनल प्रब्लम भयो भनेर दोष दिन त मिल्दैन।
So don't worry, बच्चैदेखि साइकल्स र मोटर बाइक्स र गाडीमा बसौँ, केही फरक पर्दैन। भगवान्ले दिनुभएको मेरुदण्ड हो। यो मेरुदण्डलाई कुनै पनि जर्क्सले यत्तिकै ह्याम्पर गर्न सक्दैन। सुस्मिताजी, I hope तपाईँको क्वेसन आन्सर गरेका छौँ हामीले यहाँ। पोखराबाट अभिषेक दितालजीले सोध्नु भएको छ, यो नसा च्यापियो भने, okay, this is interesting one doctor, के नसा च्यापियो भने इरेक्टाइल डिसफङ्सन हुन्छ?
हुन्छ, यो एकदमै बर्निङ क्वेसन पनि हो है। अनि धेरैजसो पेसेन्ट्सहरू, धेरैजसो मानिसहरू यो कुरा गर्नको लागि अलिकति हिचकिचाउँछन् पनि, होइन? त्यसैले नसाको तिनवटा फङ्सन हुन्छ बेसिकली। एउटा फङ्सन चाहिँ हामीले मोटर फङ्सन भनेर भन्छौँ। मोटर फङ्सन भनेको पावर कति छ त, मसल्सको पावर हामीले टेस्ट गर्छौँ खुट्टामा, हातमा, होइन? त्यो कति बलियोसँग मुठी गर्न सकिन्छ, कति बलियोसँग टेक्न सकिन्छ, that is the power. त्यसलाई हामीले मोटर पावर भनेर भन्छौँ। अर्को फङ्सन हामीले सेन्सरी फङ्सन भनेर भन्छ। सेन्सरी फङ्सन भनेको त्यो छोएको थाहा हुन्छ कि हुँदैन भन्ने कुरा। अब त्यो छोएको थाहा हुने पनि धेरै मोडालिटिजहरू छ नि। अब चिप्लोले छोएको कि खस्रोले छोएको कि, आँखा चिम्म गरेरै भन्न सकिन्छ नि त।
एकदमै,
तातोले छोएको कि चिसोले छोएको कि भन्न सकिन्छ नि, होइन?
यो त पक्कै।
घोटेको कि होइन, कोतरेको कि भन्न सकिन्छ नि। So these are all different modalities of the sensation के। भाइब्रेसन भयो, केही भाइब्रेट भइरहेको छ भने हातले फिल गरेर घुर्र गरिरहेको छ भनेर थाहा हुन्छ नि त, होइन? So these are the different modalities of sensation. So यो सेन्सरी फङ्सन भनेको अर्को पार्ट भयो। The very important function of the nerves is the autonomic function भन्छ। अटोनोमिक फङ्सन भनेको जुन चाहिँ नि आफै अटोमेटिकली भइरहेको छ, जस्तै हार्टबिट भइरहेको छ तपाईँको, तपाईँले रोकेर रोक्न सक्नुहुन्न नि,
हजुर, no, not at all, involuntary response.
होइन? So that is the all in that is the autonomic function. Automatically भइरहेको छ कि त्यो सास फेरिराख्नु भएको छ तपाईँले, that is the autonomic function. त्यस्तै अर्को नसाका फङ्सन भनेको पिसाब कन्ट्रोल गर्ने, होइन, टोइलेटहरू कन्ट्रोल गर्ने र सेक्सुअल फङ्सन, होइन? सेक्सुअल फङ्सनमा त्यो इरेक्टाइल डिसफङ्सन भनेर भन्छौँ। यदि नसा च्यापिएको छ भने, होइन, त्यसले गर्दाखेरि मान्छेको सेक्सुअल फङ्सनालिटीमा पनि असर गर्छ। त्यसैले त्यो पार्ट चाहिँ नि इम्पोर्टेन्ट छ। यदि नसा च्यापिएको कारणले गर्दाखेरि पिसाबमा प्रब्लम भएको छ, टोइलेटमा प्रब्लम भएको छ, टोइलेटमा भन्दा पनि अझै पिसाबमा प्रब्लम भएको छ र सेक्सुअल डिसफङ्सन भएको छ भने that is the condition where you might have to go for the surgical decompression. मैले अघि कडा इक्विनाको कुरा गरेँ नि, होइन, त्यो यही पार्टमा पर्छ कि त्यो हुन सक्ने चान्सेसहरू रेयर हो।
हजुर।
मैले 0.1% भनेको छु, 1 in 1000। तर सबैलाई नसा च्यापियो भनेर त्यो फङ्सनहरू डिस्टर्ब हुन्छ भन्ने होइन। 0.1% risk of having the autonomic dysfunction भनेर भन्छ। त्यसमा चाहिँ सर्जरी गर्नुपर्छ। त्यसपछि म फिजियोथेरापी गरेर हेर्छु अथवा यो थेरापी नेचुरल थेरापी गरेर हेर्छु, हुँदैन। That is very important.
So दर्शकवृन्द, अगर तपाईँकोमा कुनै पनि सेक्सुअल प्रब्लम छ भने प्लिज don't ignore. त्यो नसा च्यापुनुसँग पनि रिलेटेड हुनसक्छ। अगर खुट्टामा झन्झनाहट अथवा पेन आइरहेछ, त्यो ब्याक पेनले गर्दा एसोसिएटेड, आजै गएर कुनै चिकित्सकलाई देखाउनुहोस् र आफू ढुक्क हुनुहोस् कि you don't have such kind of a problem. Thank you so much for this answering this question, doctor. The next question is also pretty interesting one. हाम्रो रमेश पटेलजीले लेख्नु भएको छ नेपालगञ्जबाट।
सिगरेट स्मोकिङले स्पाइनमा एफेक्ट पर्छ?
पर्छ। Very direct relationship with the smoking and the spinal problems है। Not only with the spinal problems, तर अरू अर्ग्यान्सहरूमा पनि गर्छ। बेसिकली the nicotine, त्यसमा जुन सिगरेटमा हुन्छ, त्यो निकोटिनले चाहिँ ब्लड सर्कुलेसनलाई रिड्युस गर्छ क्या। ब्लड भेसल्सहरूको जुन क्यालिबर हुन्छ, त्यसलाई चाहिँ नि सानो गरिदिन्छ। स्पेसली माइक्रो सर्कुलेसन भनेर भन्छौँ हामीले, त्यो चाहिँ नि कम गरिदिन्छ। कुनै पनि बडीको अर्ग्यान सिस्टम प्रपरली फङ्सन हुनको लागि त्यहाँ ब्लड सर्कुलेसन राम्रो हुनुपर्छ। ब्लड सर्कुलेसन भनेको that is a nutrition, खाना हो नि त अर्ग्यान। हामीले खाना खाएको कुराहरू ब्लडमा गएर ब्लडबाट डिफ्रेन्ट अर्ग्यानमा त डिस्ट्रिब्युट हुन्छ नि त, होइन? यदि त्यो सर्कुलेसन नै स्टप भयो भने त्यो पार्टले त न्युट्रिसन पाएन, होइन? जसरी म्याल नरिस्ड चाइल्डहरू, म्याल नरिस भन्छ नि, कसो सुकेको, लिन एन्ड थिन, क्याकेक्टिक, होइन, त्यही अर्ग्यानहरूलाई पनि त त्यसरी नै अफेक्ट गर्छ नि। त्यसैले पर्टिकुलरली स्पाइनमा पनि, so there has been lots of studies जसले चाहिँ नि the relationship between the smoking and the spinal पेनसँग the smokers do have a more cervical pain and lumbar pain as compare to those who don't smoke है। त्यो that is one thing भयो। अर्को सर्जरीसँग पनि, अब मैले स्पाइनल सर्जरी गरेँ, सर्जरी गर्दाखेरि हाम्रो एउटा सर्जरीको प्रोसिडियर फ्युजन भनेर भन्छ। फ्युज गर्नु पऱ्यो कि त्यो पार्टलाई। स्मोकर्सहरूमा चाहिँ नि त्यो फ्युज हुन सक्ने चान्सेसहरू कम हुन्छ कि। फ्युज भएन, ढिक्का परेर बस्दिएन भने चाहिँ नि के भने त्यो सुडोआर्थ्रोसिस भनेर भन्छ, त्यो जुट्दैन कि। जुटेन भने हामीले त्यहाँ स्क्रु रडहरू लगाएको बाँचिने भयो नि त, मुभमेन्ट भइराख्ने भएको कारण त्यो इम्प्लान्ट फेलियर, सुडोआर्थ्रोसिसको रिस्कहरू बढी हुन्छ स्मोकर्सहरूमा चाहिँ नि स्पाइन सर्जरी पछि पनि, होइन? त्यसैले there is a direct relationship between this smoking and the spinal problems.
Rameshji, I hope you've got your answer. If you are smoking a cigarette, please stop doing that today itself so that you have a healthy spine. यसरी नै हामीलाई धेरैजना अरू पेसेन्टले पनि आफ्नो क्वेसन्सहरू पठाउनु भएको छ, तर I think समयको लिमिटेसनले गर्दा पनि डक्टर म सबै त तपाईँलाई आज सोध्न सक्दिनँ। ननदलेस दर्शकवृन्द, तपाईँलाई कहिले पनि आफ्नो जिज्ञासाहरू छ हाम्रो डक्टर्सहरूसँग सोध्नको लागि, आजै फोन उठाउनुहोस्। 9702697027मा आजै फोन, एसएमएस, भाइबर, वाट्सएप अथवा फेसबुक, इन्स्टाग्राम, तपाईँलाई जुन माध्यम ठिक लाग्छ हामीसँग जोड्नुहोस्। तपाईँको भएको जिज्ञासा, आफ्नो प्रश्नहरू हामीलाई राख्नुहोस् र यसरी नै हामी हाम्रा गेस्टहरू, डक्टर्सहरूलाई यो सोधेर तपाईँ कहाँ पुर्याउन सकौँ। डक्टर्स, म अलिकति अझै जिज्ञासा छ ममा चाहिँ, स्पेसली स्पाइनसँग। अब स्पाइन त बस्दाखेरि त डेफिनेटली एउटा सबभन्दा ठुलो सपोर्ट सिस्टम भइहाल्यो, तर सुत्दाखेरि पनि त त्यत्तिकै होला नि, हुन्छ नि, हामी पल्टिसकेपछि पनि त स्पाइन त किप्स वर्किङ। सो सुत्ने पोजिसन्स, पोस्चर्सहरूमा कस्तो खालको चाहिँ राइट हो, कस्तो रङ हो, यसमा अलिकति लाइट दिन सक्नुहुन्छ हामीलाई?
सुत्दाखेरि चाहिँ युजली स्पाइनमा लोड परे आउँदैन। सुत्दाखेरि त लोड धेरै लिनु परेन नि त।
हजुर।
बस्दाखेरि र उभिँदाखेरि मात्रै लोड पर्ने भयो नि त स्पाइनमा, होइन? सुत्दाखेरि लोड पर्दैन। त्यसैले त्यस्तो पर्टिकुलर चाहिँ नि खासै केही त छैन। तर डेफिनेटली यदि अब ब्याकको प्रब्लम छ अथवा नसा च्यापिएको प्रब्लम छ भने हामीले रेकमेन्ड गर्ने पोजिसनहरू, यदि कोल्टो परेर सुत्नु भएको छ भने थाइको बिचमा एउटा पिलो राख्नुहोस् भन्छौँ हामीले, होइन? थाइको बिचमा पिलो राख्ने, हिप र निलाई चाहिँ फ्लेक्स गरेर सुत्ने, जता फर्की पनि यता जतातिर कम्फोर्टेबल हुन्छ, तर थाइको बिचमा राख्ने। उतानो परेर सुत्ने हो भने चाहिँ नि निको मुनि पिलो राख्ने, जसले गर्दाखेरि हिप पनि फ्लेक्स हुने भयो, नि पनि फ्लेक्स हुने भयो क्या। तर युजली धेरै जसो मानिसहरू उतानो परेर सुत्न सक्दैनन्, होइन? कोल्टो परेकै कि त right sided right lateral position भन्छ कि चाहिँ लेफ्ट ल्याटरल पोजिसन भनेर भन्छौँ हामीले। थाइको बिचमा राखेर सुत्दाखेरि चाहिँ नसाहरूलाई अलि रिल्याक्स गर्छ, होइन? स्पाइनको मसल्सहरूलाई पनि रिल्याक्स गर्छ। त्यो पोजिसन हो। अब अदरवाइज अब धेरैको कन्सर्न यो म्याट्रेस कस्तो हुनुपर्छ, होइन?
अनि ढाड दुख्यो भने चाहिँ नि कडा ठाउँमा सुत्नुपर्छ, भुइँमा तन्ना ओछ्याएर सुत्ने भन्ने, those are all myths.
Okay.
त्यो सबै मिथ्स हो। अनि धेरै अहिलेसम्म पनि कन्सेप्ट छ कि ढाड दुखिसकेपछि तन्ना लिएर तल भुइँमा ओछ्याउने अनि कडा ठाउँमा सुत्ने भने that is wrong actually है। किन भन्दा अब स्पाइनको सेप नि एस जस्तो हुन्छ कि, एस जस्तो हुन्छ, that is a spring जस्तो हुने भयो नि त्यो। So that is the natural shape that has given to us by the God होइन। त्यो सेप किन चाहिन्छ भन्दा त्यो फ्लेक्सिबिलिटीको लागि चाहिन्छ। त्यो एस जस्तो आकार भएन र लट्ठी जस्तो सिधा भयो भने स्पाइनको मुभमेन्ट हुँदैन नि,
हुँदैन, ट्रु।
होइन। तपाईँ यता फर्किनु पऱ्यो भने पनि त जिउलाई पुरै फर्काउनु पऱ्यो नि, होइन। त्यसैले द्याट सेप चाहिँ नि इम्पोर्टेन्ट छ कि। भुइँमा कडा ठाउँमा सुतेपछि त्यो सेप चाहिँ नि डिस्टर्ट हुन्छ कि। त्यही कारणले गर्दाखेरि अब आजकल त्यो चेयर्सहरू पनि त्यो अर्गोमेट्रिक चेयर्स भनेर भन्छ, स्पाइनको सेपको चेयर्सहरू पाइन्छ नि। गाडीको सिटमा बस्नुभयो भने पनि त्यस्तै सेप दिया हुन्छ नि, होइन। यो सबै रिसर्चबाट, मेकानिक्सहरू, बायोमेकानिक्सहरूको स्टडिजहरूबाट प्रुभ भइसकेका कुराहरू हो। त्यसैले नर्मल म्याट्रेसमा सुत्ने हो, घरमा जे छ त्यही नै सुत्ने हो, आफूलाई कम्फोर्टेबल पोजिसन जुन छ त्यही कम्फोर्टेबल पोजिसनमा सुत्ने हो। नसाहरू च्यापिएको पनि छ भने हामीले रेकमेन्ड गर्ने चाहिँ नि दुईवटा खुट्टाको बिचमा पिलो राख्ने, होइन, त्यसले कम्फर्ट दिन्छ।
सो हजुरको अनुसार चाहिँ pillows are good for body, तर अलि समय अगाडि हामी अगर गयौँ भने लाइक we humans, हामी जब इभल्भ भइरहेको थियौँ, हाम्रो भन्न करिब करिब 1000 वर्ष अगाडिको जो मानिस हुन्थ्यो उहाँहरूसँग त न म्याट्रेस हुन्थ्यो न पिलो हुन्थ्यो, तर I'm sure their body was really healthy. Is there any difference कि होइन? हुन्छ नि यो जुन मिथ छ कि कडा सर्फेसमा सुत्दाखेरि राम्रो हुन्छ, किनकि यो मान्यता खासमा त्यहाँबाट आएको होला। वर्षौँ अगाडि त म्याट्रेस र पिलोज थिएन, तर आजको दिनमा हामी म्याट्रेस र पिलोजलाई एकदम प्राथमिकता दिन्छौँ। So what are your views on this?
अलिकति टेक्निकल क्वेसन भन्दा पनि यो फिलोसफिकल क्वेसनतिर पनि होइन।
हजुर।
त्यो डेफिनेटली अब पहिलाको र अहिलेको जुन इभल्भ भइरहेको छ नि, त्यो this is the call the process of evolution भनेर भन्छ क्या। त्यति बेलाको बडीको सेपहरू हेर्दाखेरि र अहिलेको सेपहरू हेर्दाखेरि फरक छ कि। हामी अझै पनि इभल्भ भइरहेको छ कि, एभ्री जेनेरेसन्सहरू चाहिँ नि इभल्भ भइरहेको छ। पहिलाकोमा यो हेर्नुभयो भने मान्छेहरूको अलिकति फरवर्ड बेन्डिङ चाहिँ नि बढी छ कि, होइन। हाम्रो जेनेरेसन भनेको त एप्सहरू हो नि त, होइन, जो चार खुट्टामा टेकेर हिँड्थे अनि बिस्तारै ब्यालेन्स हुँदै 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 त्यो सिधा हुँदै आएको त हो नि, होइन।
हो,
त्यो ब्यालेन्स मिलाउनको लागि बडीले आफैले नै इभल्भ हुँदै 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 त्यो सेपमा आएको हो कि। त्यसैले यो त्यति बेलाको स्ट्रक्चर्स, बडीको स्ट्रक्चर्स होइन, अब त्यति बेलाको उनीहरूको एक्टिभिटिजहरू जुन थियो त्यो एक्टिभिटिजहरू र अहिलेको एक्टिभिटिजको लेभलहरू त फरक भइसक्यो कि।
ट्रु।
उनीहरूको अब मोटरहरू थिएन, जहाँ जाँदाखेरि पनि अब हिँडेरै जानु पऱ्यो। हन्टिङ गर्नको लागि अहिलेको जस्तो लग्जरियस वेल त्यो इक्विपमेन्ट्सहरू होइन कहाँ थियो र उनीहरूको थिएन नि त।
थिएन थिएन।
त्यो सबै कुराहरू आफै गर्नु पऱ्यो। उनीहरूको फिजिकल एक्टिभिटिजहरूको लेभल डिफ्रेन्ट थियो, आजको फिजिकल एक्टिभिटिजको लेभल नै फरक छ नि। अहिले मेरो छोरालाई यहाँ त्यहाँ माथिसम्म हिँडेर जान भनेर भन्यो भने खुट्टा दुख्छ भनेर भन्छ, होइन। किनभने उनीहरूको अब मोटरमा, मोटरसाइकलमा, साइकलमा हिँड्ने बानी भइसक्यो, ऊ त हिँड्न सक्दैन, मान्दै मान्दैन हिँड्नलाई, होइन।
हजुर।
तर उनीहरूभन्दा हाम्रो जेनेरेसन त कति डिस्टेन्स त हिँडेर जान्थ्यौँ, कलेज हिँडेर जान्थ्यौँ है। So this is the process of all evolution, होइन। त्यसैले त्यो इभल्भ हुँदै जान्छ, मान्छेको निड्सहरू सँगै सँगै यो बडीको यो पनि चेन्ज हुँदै जाने हो। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ नि यो डिस्कभरिजहरू के, यो जुन इन्भेन्सन्सहरू भएको छ त्यसले गर्दाखेरि पनि डिजिजहरू चाहिँ धेरै डायग्नोसिस भएको छ कि अहिले, होइन। अब आजभन्दा भनौँ 20 वर्ष अगाडि काठमाडौँमा एमआरआई नै थिएन,
थिएन।
होइन, एमआरआई थिएन त्यति बेला। अब त्यो एमआरआई नहुँदाखेरि नसा च्यापिएको भनेको डायग्नोसिस गर्न त्यति सजिलो थिएन नि त, होइन? त्यति बेला डायग्नोसिस हुन्थ्यो, त्यति बेला माइलोग्राम भनेर गर्थ्यो क्या, ढाडमा सुई लगाएर त्यहाँ डाई पुस गरेर त्यसपछि प्लेन एक्सरेहरू गर्थ्यौँ। त्यो एकदम प्रब्लमेटिक, एकदम हेडेक गराउने, एकदम गाह्रो, त्यति सजिलो थिएन नि। तर एमआरआई यति सजिलैसँग अहिले अभाइलेबिलिटी यति सजिलो भइसक्यो कि every third person has a नसा च्यापिएको प्रब्लम,
ओके।
होइन? त्यति बेला के भन्थ्यो? त्यति बेला त ढाड दुखिया छ, खुट्टा दुखिया छ भनेर भन्थ्यो होला, तर नसा च्यापिया छ भन्ने त भन्दैन थियो नि त,
प्रमिनेन्ट थिएन होला, स्योर हो।
होइन? त्यसैले यो जुन डिस्कभरिजहरू, जुन टेक्नोलोजीहरूको एडभान्समेन्ट्सहरू, यिनीहरूले पनि धेरै रोल प्ले गरेको छ कि हाम्रो यो डायग्नोसिसहरू गर्नको लागि। डिजिजको नम्बर नै बढ्यो नि त अहिले,
ट्रु, त्यो त एकदम डेफिनेट हो। जति बेसी खोज्यो, विज्ञानले जति बुझाउन खोज्यो त्यति बेसी प्रब्लम्स निस्किँदै आयो।
होइन? यो टेक्नोलोजीहरूले यति उ गरिदिएछ कि अब सानो सानो प्रब्लमहरू जुन हामीले पहिला इग्नोर गर्थ्यौँ, होइन, इग्नोर गर्थ्यौँ, त्यो कुराहरूलाई चाहिँ अहिले एड्रेस गर्नुपर्छ भनेर पढ्नुपर्छ कि।
हजुर।
त्यति बेला चाहिँ केही नगर्दा पनि हुने, अहिले चाहिँ त्यसलाई सर्जरी गर्नुपर्ने।
साँच्चै डक्टर, यो मान्यतामा पनि छ कि मेरुदण्डको प्रब्लम चाहिँ नर्मली होचो मान्छेलाई धेरै हुँदैन, लम्बु मान्छेलाई चाहिँ झन् बेसी हुन्छ भन्छन्। Is it a fact?
त्यो partly that is true, because अब जति अग्लो भयो त्यति नै लोड त बढी पर्ने भयो नि त। जति गह्रौँको कुरा बोक्नु पर्यो त्यति नै छिटो हात गल्छ नि, होइन?
True, हजुर हो, ट्रु,
जति हल्का कुरा भयो त्यति नै कम गर्ने हो नि त। मैले यो एउटा मोबाइल कति वेट छैन नि त, होइन? अनि बोकेर हिँड्दाखेरि कहिले यो हातमा जान्छ, कहिले यो हातमा जान्छ, त्यो अटोमेटिकल्ली ब्रेनले सिग्नल गर्छ कि तेरो यो हात गल्न थाल्यो, अब चेन्ज गर भनेर भने म चेन्ज गर्छु, कसैले भन्नु पनि परेन, होइन? अब त्यही ठाउँमा मैले यो चेयर नै बोकेर हिँड्नु पऱ्यो भने त म त्यहाँसम्म जाने बित्तिकै अर्को हातमा बोकिहाल्छु नि,
डेफिनेट। त्यो त स्ट्रेस भयो।
होइन? त्यसैले अग्लो मान्छेहरूको लोड अलिकति बढी हुने भयो, होचो मान्छेहरूको लोड कम हुने भयो, होइन? अब सेन्टर अफ ग्राभिटी सबै अल फिजिक्स, मलाई एकदम मनपर्छ फिजिक्स पढ्न।
I'm sure doctor, I'm sure.
All physics के, फिजिक्स चाहिँ म पढिराखेको हुन्छु, what is lever, what is fulcrum, होइन, what is first class, second class, third class lever भनेर, होइन? यो न्युटनको ल अफ मोसन्सहरू, होइन, सबै कुराहरू चाहिँ नि हाम्रो यो स्पाइनमा स्पेसली अर्थोपेडिक्समा अप्लाई हुन्छ क्या, अप्लाई गर्नु पनि पर्छ। अनि त्यसैले अग्लो मान्छेहरूमा सेन्टर अफ ग्राभिटी अलिकति अगाडि टिल्ट भयो भने बढी लोड पर्छ।
आजको मितिमा चाहिँ people are very much also, अब यो हुन त यो अलिकति विपरीत क्वेसन भयो अघिको क्वेसनभन्दा, जस्तै घाँटी पड्काउनु हुन्न, तर हाम्रोमा आजकल एउटा अर्को प्रचलित भइरहेको एउटा डक्टर्सहरू चाहिँ काइरोप्र्याक्टिक पनि हुनुहुन्छ, जसले चाहिँ पड्काएरै कुराहरूलाई ठिक गर्नुहुन्छ भन्ने कुराको दाबी गर्नुहुन्छ। How good is it to go to a chiropractor?
I am not the right person to comment on chiropractors है, मलाई एक्ज्याक्टली धेरै डिटेल चाहिँ थाहा छैन उहाँहरूको बारेमा, तर अहिले वर्ल्ड वाइड नै the chiropractice is the people are practicing this kind of the treatment modalities. अब सिम्पल ब्याक पेनहरूको लागि, होइन, अनि अब नसाहरूमा त्यति प्रब्लमहरू छैन, जस्तो इन्फेक्सन छैन, ट्युमर छैन, जसलाई हामीले मेकानिकल ब्याक पेन अथवा मस्क्युलर लेगामेन्टस ब्याक पेन अथवा मायोफेसियल पेन भन्छौँ। Those pains are usually related to your postures, activity level, body वेटसँग related हुन्छ। त्यस्तो कन्डिसनहरूमा यो काइरो प्र्याक्टिस गरेर मसाजहरू गर्ने, होइन, अनि जोइन्ट्सहरूलाई स्ट्रेच गर्ने, होइन, that is good, it doesn't have any harmful effects जस्तो लाग्छ मलाई। स्टडिजहरूले पनि के देखाएको छ भने there are different modalities of treatment के, यो in addition to this chiropractice physiotherapy भइहाल्यो, होइन, त्यसपछि अकुपङ्क्चर भयो, अकुप्रेसर भयो, होइन, लेजर थेरापी भन्छ, त्यसपछि यो सर्ट वेभ थेरापी, होइन, यो विभिन्न किसिमको थेरापीहरू छन् के। जस्तै अहिले कोरियन मेथड्सहरू छन्, होइन, त्यो एउटा मेसिनमा सुताएर मसाजहरू गर्ने, होइन, यो कुराहरूले हार्म गर्दैन, कसैलाई पनि हार्म गर्दैन।
हजुर।
तर स्टडिजले चाहिँ के देखाएको छ भने बेनिफिसियल इफेक्ट कसको छ त त्यसो भए, हार्म चाहिँ केले पनि गरेन, त्यसै यो मध्ये चाहिँ सबभन्दा बढी बेनिफिसियल इफेक्ट कसको छ त भनेर स्टडिजहरूले चाहिँ के देखाएको छ भने फिजियोथेरापीको छ कि।
Physiotherapy.
फिजियोथेरापिस्टहरूले जुन तरिकाले सिकाइदिन्छ, स्ट्रेचिङ्सहरू यिनीहरू सिकाउँछ, त्यो कुराहरू आफूले घरमा बसेर गर्ने हो, कहीँ पनि जानु पनि परेन, धेरै खर्च पनि लागेन, त्यो हेल्थको लागि पनि राम्रो भयो होइन। So that has more beneficial effect in the health than any other modalities. Having said that, no modalities have harmful effects.
Let it be acupuncture to acupressure to chiropractor, anyone.
त्यो गर्ने आफूलाई जे फाइदा हुन्छ त्यही गर्ने हो, म चाहिँ नि त्यही भन्छु।
हजुर,
बेफाइदा गर्ने भए पनि नगर्नुहोस् भनेर भन्ने त बेफाइदा गर्दैन। यदि तपाईँलाई अकुपङ्क्चरले फाइदा गरेको छ भने गर्नुहोस् भनेर भन्ने हो, लेजर थेरापीले गरेको छ भने गर्नुहोस् भनेर भन्ने हो, होइन?
ओके। सो डक्टर, फिजियोथेरापी सबभन्दा बेस्ट हुन्छ किनकि यसमा डिफ्रेन्ट, हामी यसलाई अरू भाषामा त आसनास पनि भन्छौँ, स्पेसली योगामा, किनकि फिजियोथेरापीमा पनि त्यही नै गर्न खोजिरहेको होइन योगाज। सो योगा गर्नु पनि त्यत्तिकै राम्रो हो त्यसो भए एउटा स्पाइन अथवा यो एन्टायर बडीको बोन्सको लागि।
जोइन्ट्सहरू जति स्टिफ भयो नि त्यति पेनफुल हुन्छ।
ओके,
जोइन्ट्सहरू जति स्टिफ भयो त्यति पेनफुल हुन्छ। जोइन्ट्सहरू चाहिँ नि मोबाइल हुनुपर्छ, जति मुभमेन्ट भइरह्यो है त्यति हुन्छ।
सो मुभमेन्ट भइरहनुपर्छ।
त्यो मोबिलिटीलाई मेन्टेन गर्ने भनेको मसल्सहरू हो। त्यो मसल्सहरू जति स्ट्रङ भयो त्यति फाइदा हुन्छ, होइन? त्यसैले दुईवटा कुरा चाहियो, एउटा चाहिँ नि मसल्सको स्ट्रेन्थ चाहियो, अर्को जोइन्टको मोबिलिटी चाहियो, होइन? यो दुईवटा कुरा कसरी निकाल्ने त? एक्सर्साइजबाट, होइन? एक्सर्साइज अब तपाईँ एरोबिक्स गर्नुहोस् कि जिम गर्नुहोस् कि तपाईँ योगा गर्नुहोस् कि, होइन? एम त एउटै हो नि,
Mobility.
Mobility चाहियो, होइन? मसल्सको स्ट्रेन्थ बढाउनु पऱ्यो। कसै कसैलाई अब मसल्सको साइज पनि बढाउनु मन लाग्छ, गएर डम्बेलहरू गर्ने, होइन, गऱ्यो, तर मसलको स्ट्रेन्थ बढ्या हुन्छ नि, एट the same time मुभमेन्टहरू भइराखेको हुन्छ, जोइन्ट स्टिफनेस त गर्दैन नि त त्यो, होइन? यो सबै कुराहरू चाहिँ exercise is the यसलाई चाहिँ हामीले it's a life saving पनि हो क्या एक्सर्साइज चाहिँ। तपाईँले एटलिस्ट अब 1 घन्टा दिनको एक्सर्साइज गर्नुभयो भने पनि तपाईँको लाइफ स्प्यान नै इन्क्रिज हुन्छ कि। एउटा सर्टेन, मैले एक्ज्याक्टली डेटा चाहिँ बिर्सेँ, तर हप्ताको 3 दिन 4 दिन जति तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको लाइफ स्प्यान चाहिँ नि अराउन्ड 3-4 इयर्स 5 इयर्सले चाहिँ नि इन्क्रिज हुन्छ भनेर पनि छ क्या रिसर्चहरू।
So exercise is the most important.
Yeah,
So दर्शकवृन्द, exercising in the form of yoga, in the form of running, तपाईँको साइक्लिङ, जिम जानु, यो सबै नै राम्रो हो। So please continue to do that to keep a very healthy body. Yoga, yogic साइन्समा doctor, specially मेरुदण्डसँग एउटा एकदमै क्लोज एउटा टर्म एसोसिएटेड छ, कुण्डलिनी ऊर्जा। Anything you would want to say on that?
मलाई थाहा छैन त्यो चाहिँ नि, तर चक्रहरू भन्ने कुरा चाहिँ नि सुनेको छु मैले योगमा है।
हजुर,
यहाँ माथिको चक्र, त्यसपछि यहाँ तल त्यो विभिन्न 5वटा चक्र हुन्छ के अरे, होइन, 7वटा चक्र हुन्छ त्यहाँ, होइन?
7, सातवटा
त्यो चक्रहरूको बारेमा सुनेको छु, तर मलाई थाहा छैन यो डिटेल्स चाहिँ नि, थाहा छैन।
कुण्डलिनी चाहिँ बारे चाहिँ nonetheless.
म एकचोटि पढ्छु अनि त्यसपछि नेक्स्ट टाइम कुरा गर्छु।
Sure doctor, next time coffee खाँदा हामी दुवैजना कुण्डलिनी ऊर्जाको बारेमा कुरा गर्छौँ। सो डक्टर, अरू चाहिँ मलाई अब I think we pretty much come to the end only. हजुरले हामीलाई म्याक्सिमम् हाम्रो प्रश्नहरूको उत्तर पनि दिइसक्नुभयो र हाम्रो श्रोताहरूले पनि जति प्रश्नहरू गर्नुभएको थियो त्यसको पनि उत्तर दिइसक्नुभयो। यो एक्सर्साइजको फर्ममा मलाई डर लाग्ने, यो चाहिँ मेरो पर्सनल लेभल, जिम जानु, किनकि जिम जानु एउटा एकदमै कठिन काम हो त्यो, यो पिकिङ अन वेट्स, स्पेसली अब ढाडको लागि पिकअप गर्दाखेरि। So maybe any suggestions that you have for gym going people to keep their spine and the entire body better?
होइन, एभ्रिथिङ हेज इट्स ओन यो साइन्स के, साइन्सले नै एक्सप्लेन गर्छ नि सबै कुराहरू। जिमको पनि आफ्नै साइन्स छ, होइन, र यो साइन्टिफिक पनि हो, होइन। अब प्रुभ नभएसम्म मान्छेहरूले त्यसै हापाजडली, होइन, त्यसै गरेको कुरा होइन नि त। यिनीहरू जिमहरूको जुन किसिमको इन्स्ट्रुमेन्ट्स, इक्विपमेन्ट्सहरू डेभलप भएको छ त्यसै त निस्किया होइन नि, धेरै स्टडिजहरूबाट निस्किएको कुराहरू हो। अब जे गरे पनि हुन्छ, तर जिममा स्पेसिफिकल्ली चाहिँ नि ट्रेनर चाहिँ नि हुनुपर्छ है। मेरो सल्लाह चाहिँ प्रपरली ट्रेन गरेको मान्छेहरू चाहियो।
र ट्रेनरको इन्स्ट्रक्सन्सहरू चाहिँ नि फलो गर्नुपर्छ होइन। जिम गर्नु भनेको राम्रो कुरा हो, तर थाहा नभइकन जिमहरू गर्दाखेरि मसल्सहरूमा स्ट्रेन हुन्छ, मसल्सको इन्जुरी हुन्छ, जोइन्टको इन्जुरिजहरू हुन्छ। त्यसैले प्रपरली गर्नु पर्यो र ट्रेन्ड पर्सनलको इन्स्ट्रक्सन्सहरू मान्नु पर्यो। सेकेन्ड, कुनै पनि एक्सर्साइजहरू गर्नुभन्दा अगाडि वार्मअप गर्नुपर्छ। कुनै पनि exercise, not only for the gym, तर मैले I'm referring to all types of the different exercises or sports. Football खेल्न जाने कि होइन, बास्केटबल खेल्न जाने कि, त्यो तर खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ नि वार्मअप चाहिँ नि must, at least 15 minutes 30 minutes जस्तो चाहिँ नि वार्मअप चाहिन्छ। किन चाहिन्छ भन्दा वार्मअपले नम्बर 1 सर्कुलेसन इन्क्रिज गर्छ कि एक्सर्साइजहरू गरेपछि जति सर्कुलेसन इन्क्रिज हुन्छ मसल्सको टेम्परेचर त्यति इन्क्रिज हुन्छ क्या।
ओके
मसल्सको टेम्परेचर इन्क्रिज भयो भने मसल्सको फ्लेक्सिबिलिटी इन्क्रिज हुन्छ। मसल्सको फ्लेक्सिबिलिटी इन्क्रिज भयो भने इन्जुरी हुन सक्ने रिस्क कम हुन्छ
ओके।
होइन। त्यसैले एकैचोटि दौडेर खेलिहाल्ने, एकैचोटि दौडेर जिम गरिहाल्ने हुँदाखेरि त्यसले चाहिँ नि मसल्सको इन्जुरिजहरूलाई बढी गर्छ। त्यसैले त्यो warm up is very very important. अनि अर्को चाहिँ नि अब हामीले स्क्वाटिङ एक्सर्साइजेसहरू, specially if the people are having problem with the back, त्यस्तो कन्डिसन्समा चाहिँ स्क्वाटिङलाई हामीले अलिकति डिस्करेज गर्छौँ। स्क्वाट गरेर त्यसमा पनि त्यो डेड लिफ्ट भनेर भन्छ के अरे होइन, त्यो लेफ्टहरू गर्दाखेरि लोड त बढी पर्ने भयो नि त होइन। त्यसैले त्यो कुराहरू गर्नु पऱ्यो, अलिकति विचार गर्नुपर्छ, अलिकति केयरफुलली गर्नु पऱ्यो र कसैको हेल्प लिएर गर्नु पऱ्यो होइन। अनि एकैचोटि धेरै ओभरवेट पनि उठाउनु भएन, ग्रेजुअल हुनु पऱ्यो सबै प्रोसेसहरू होइन। आज अब मैले 50 केजी उठाएको छु, भोलि म 60 गर्छु, पर्सि चाहिँ 70 गर्छु भनेर यस्तो ऱ्यापिडली चेन्ज गर्ने हो भने पनि मसल्समा इन्जुरी हुन्छ होइन। 50 केजी उठाएर यसो 2-3 हप्ता गरेर आफू अलिकति कम्फोर्टेबल भएपछि बिस्तारै वेटहरू इन्क्रिज गर्दै जाने हो। त्यो ऱ्यापिडली चाहिँ नि के पनि गर्नु हुँदैन, किनभने इन्ड्युरेन्स अफ the muscles बढाउनुपर्छ, इन्ड्युरेन्स क्यापासिटी भनेर भन्छौँ। जस्तै अब हामीले अहिले जगिङ गर्नु पऱ्यो अथवा म्याराथनमा दौडिनु पऱ्यो भने 40 किलोमिटर्स सकिँदैन नि त होइन। त्यो म्याराथनमा दौडिरहेका छन् उनीहरूले प्र्याक्टिस गर्दा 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 दौडिन सक्यो हो नि त। किन भन्दा उनीहरूको मसल्सको इन्ड्युरेन्स लेभल बढिसक्यो। कसरी इन्ड्युरेन्स लेभल बढायो भने प्र्याक्टिसले गर्दाखेरि बढायो, मसल्सलाई त्यही अनुसार ट्रेन गरेको छ कि। त्यो ट्रेनिङहरू जिमर्सहरूले होइन, ट्रेनर्सहरूले दिन्छन् र त्यो इन्स्ट्रक्सन चाहिँ फलो गर्नु पर्ला।
मेरो छिमेकीमा एउटा भाउजू हुनुहुन्छ, she must be about 48 years old होइन। उहाँले पनि भनेको फेरि ठिकै लाग्छ। उहाँले चाहिँ के भन्नुहुन्छ, म बच्चैदेखि आफ्नो घरमा जति काम हुन्थ्यो त्यो सबै काम गर्थेँ, मेरो बडीको मुभमेन्ट एकदम राम्रो थियो, मलाई एक्सर्साइज भन्ने कुरा कहिले चाहिँदैन थियो, किनकि म जहिले पनि स्लिम ट्रिमै रहेँ because of all those work, household work जुन उहाँले गर्नुभयो। तर पनि एभ्री मर्निङ एभ्री इभिनिङ उहाँ आफ्नो कम्मर पक्रेर अया मेरो अथवा मेरो कम्मर चाहिँ एकदमै दुख्या छ भन्नुहुन्छ। यो कम्मर दुख्ने चाहिँ के के रिजन होला डक्टर?
होइन, कम्मर दुख्ने नै पोस्चर हो क्या त्यो सबैको। यो मैले पनि भन्छु मेरो पेसेन्ट्सहरूलाई, अनि एक्सर्साइजहरू गर्नुपर्छ भनेर भने तपाईँले एक्ज्याक्टली त्यही भन्नुभयो। म त घरमा कति काम गर्नुपर्छ, म तलमाथि गरिरहेको हुन्छु, म मेरो घर त 5 तल्लाको छ, म कतिचोटि तलमाथि गर्छु होइन, मैले त्यो ग्यासको सिलिन्डर बोक्नुपर्छ, पानी बोक्नुपर्छ, लुगा धुनुपर्छ, त्यही त हो नि एक्सर्साइजहरू भनेर भन्नु कि होइन। त्यो एक्सर्साइज होइन होइन। त्यसले चाहिँ नि आफ्नो रेगुलर एक्टिभिटिजहरूमा जुन बडीको पोस्चर हुनुपर्ने हो त्यो त मेन्टेन भइरहेको छैन नि त। मैले यो कपलाई त बोकेँ नि त होइन, मैले अब यसरी पनि त बोक्न सक्छु नि त
तर प्रेसर पर्यो तपाईँलाई त्यसरी बोक्नु।
होइन। मैले यसरी बोक्दाखेरि मलाई सजिलो होइन, मेरो यो कप बोक्ने कामै मेरो यो हो भने मैले सधैँ अब यसरी बोक्न थालेँ भने त मेरो हात त छिटो गल्ने भयो नि त। यसरी बोक्दाखेरि सजिलो हुन्छ नि त। तर यसरी बोक्दाखेरि पनि लामो समयसम्म बोकिराख्यो भने त एउटा पोइन्टमा त असर परिहाल्छ नि होइन। त्यो एक्टिभिटिज लेभल, त्यो एजिङ प्रोसेस होइन, एज हुँदै गएपछि कपाल सेतो हुन्छ, दाँत झर्छ, छोरी मान्छेहरूको महिनावारी बन्द हुन्छ। त्यस्तै जुन जोइन्ट्सहरू बढी युज भइराखेको हुन्छ, जुनले लोड लिइराखेको हुन्छ त्यो खिन्छ होइन। सधैँ त अब 16 वर्षको उमेरमा भएको र 60 वर्षको उमेरमा भएको बोनको जोइन्टको क्वालिटी त त्यस्तै हुँदैन नि त।
Never, never.
त्यसले गर्दाखेरि यो नेचुरल चेन्जेसहरूले गर्दाखेरि पेन आउँछ।
होइन? तर त्यो पेनसँग पिर गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पो इम्पोर्टेन्ट कुरा हो त। पिर गर्नु पर्दैन नि त्योसँग, किन पिर गर्ने? क्यान्सर हुने होइन, प्यारालाइसिस हुने होइन, अपाङ्ग भएर बस्नुपर्ने होइन। त्यो पेनलाई म्यानेज गर्ने त उपायहरू छन् नि त थुप्रै। अनि स्ट्रेस लिन्छन् मान्छेहरूले, ला पेन भयो अब मलाई त गाह्रो हुने भयो, भोलि त अब छोरा बुहारीकोले मलाई सेवा गर्नु पर्यो भने के हुने भने धेरै आजकलको आमा बुवाहरूको प्रब्लम त्यो छ। पेन हुने कारण चाहिँ त्यो होला भन्ने टेन्सनले गर्दाखेरि, त्यति बेलाको स्ट्रेसले गर्दाखेरि आज पेन भइरहेको छ कि।
श्रोताहरू, तपाईँले सुन्नुभयो होला, डक्टरले अहिले एकदमै अमेजिङ कुरा गर्नुभएको छ। भोलिको दिनको प्रब्लम्स र हिन्ड्रेन्सेसले गर्दा आजै आफ्नो स्ट्रेस लेभल नबढाउनुहोस्, त्यसले गर्दा आफ्नो जिउमा आउने पेनलाई न इन्क्रिज हुन दिनुहोस् र सकेसम्म आफ्नो एक्सर्साइजलाई कायम राखिराख्नुहोस्। डाक्टर साहब, हामी pretty much end of this session आइसकेका छौँ। मेरो एउटा लास्ट रिक्वेस्ट हजुरले चाहिँ यो म मात्रै होइन, म जस्ता अरू जति पनि मान्छेहरू छन् जसले चाहिँ दैनिकी, अब हाम्रोमा त धेरै फिजिकल एक्टिभिटिज छैन, हामी अफिस गोवर्स छौँ, घरमै बसे पनि बसिरहेको छौँ। सो यो बस्ने जुन पोस्चर छ, if you could suggest us a few तपाईँको नुस्खाहरू जसले चाहिँ हाम्रो मेरुदण्ड र हाम्रो बोन्सहरूलाई राम्रै राखोस्।
अहिले नै हो, हामी बस्दाखेरि नै पनि अलमोस्ट 2 आवर्स जस्तो भइसक्यो होइन।
हजुर।
अहिले मैले त के भन्छु, एभ्री हाफ एन आवर उठ्नुहोस् भनेर त भनिरहेको छु नि त। हामी त उठ्नु पाएको छैन होइन, उठ्नु पाएको छैन। यो मेरो लागि मात्रै प्रब्लम भएन कि अरू कतिजनाको लागि प्रब्लम होला यस्तै होइन। त्यसपछि मलाई अहिले उठेपछि मलाई दुख्छ कि अब एकछिन, किनभने लामो समयदेखि म यही पोस्चरमा बसिरहेको छु कि होइन। दुखेपछि पिर चाहिँ नि गर्नु परेन है, यो पोस्चरल पेन हो। धेरै जसोले अलिकति लामो समय चाहिँ दुख्ने भनेको that is natural. पिर गर्नुभयो भने बढी दुख्छ, पिर गर्नु भएन भने दुख्दैन। अलिकति म स्ट्रेस गर्छु अहिले गएर, जिउहरू तन्काउँछु, मेरो हराउँछ, किन मैले बुझाएको छु भित्र केही पनि छैन भनेर। तर यदि फेसिलिटी छ भने त्यति बेला चाहिँ हामीले अलिकति अग्लो ठाउँमा बस्नुहोस् भनेर भन्छौँ। जुन लेभलमा हिपको लेभल चाहिँ नि निभन्दा माथि हुनु पऱ्यो कि होइन। यसो बस्दाखेरि चाहिँ नि यो हिप निभन्दा माथि भयो भने बस्न पनि सजिलो हुने भयो, उठ्न पनि सजिलो हुने भयो। अनि एभ्री हाफ एन आवर जस्तो बस्नु भएको छ भने 5 मिनट्सलाई उभिने, उभिनु भएको छ भने 5 मिनट्सलाई बस्ने, त्यो रेगुलर भयो। अब हाम्रो कन्टेक्स्टमा अब टुक्रुक्क बस्नुपर्छ, पलेटी मारेर बस्नुपर्छ होइन। अब गाउँघरतिर जाने हो भने त कमोड पनि हुँदैन, त्यहाँ त इन्डियन स्टाइलको टोइलेटहरू हुन्छ नि होइन, त्यहाँ त स्क्वाट नै गर्नु पऱ्यो नि त होइन।
थाहा छ।
अनि स्क्वाट नगर्नु, टुक्रुक्क नबस्नु भनेर भन्यो भने डेली एक्टिभिटिज कसरी चल्छ त?
True.
त्यो गर्नु मिल्छ, नमिल्ने होइन। पलेटी मारेर बस्ने भए हाम्रो पूजा गर्नुपर्छ घरमा। धेरै जसोको पूजा घरमा भगवान्लाई राखेर पलेटी मारेर अनि धेरै लामो समयसम्म ध्यान गर्ने, जप गर्ने हुन्छ नि होइन। गर्न मिल्छ, नगर्ने होइन, तर धेरै गर्नु भएन क्या त्यही कुरा। अब पलेटी मारेर तास खेल्न त भएन नि त, 5-6 घन्टा 8 घन्टा ढाड दुखिहाल्छ नि होइन। तर त्यसको उपाय के त? त्यसो भए जप गर्ने भनेको 1 घन्टा होला, 2 घन्टा होला होइन। तर उभिएर उठेर एक्सर्साइजहरू गर्नुहोस्, फिजियोथेरापीहरू गर्नुहोस्, त्यसले मसल्सहरू स्ट्रेच गर्छ। तास खेल्न मन लाग्यो भने के गर्ने त? पलेटी कसरी खेल्नु पऱ्यो। त्यो डाइनिङ टेबलमा खेल्न मिल्छ नि त होइन। त्यो टेबलमा बस्ने गर्ने होइन, चेन्ज गर्नु पऱ्यो। त्यसलाई चाहिँ लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छौँ कि। यस्तो किसिमको एक्टिभिटिजहरूलाई आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो एउटा गर्ने। एक्सर्साइज, म यसमै फोकस गर्छु, एक्सर्साइज गर्ने हो। तपाईँलाई जुन कम्फर्टेबल हुन्छ, तपाईँ एरोबिक्स गर्ने हो भने पनि एकदम राम्रो भयो, जिम गर्नुहुन्छ सबै ठिक छ। तर त्यसमा फिजियोथेरापिस्टहरूले केही एक्सर्साइजहरू सिकाउँछन् जसले मसल्सहरूलाई स्ट्रेच गर्ने तरिका, जोइन्टलाई मोबिलाइज गर्ने तरिकाहरू सिकाउँछन्, त्यो पनि इन्क्लुड गर्नुहोस्। तपाईँको वार्मअप गर्ने जस्तै त हो नि त्यो। त्यो गरेपछि तपाईँ जिम गर्नुहोस्, एरोबिक्स गर्नुहोस्, उफ्रिनुहोस्, दौडिनुहोस्, सबै गर्नु मिल्छ। लाइफ भनेको क्वालिटी चाहिन्छ लाइफमा, स्ट्रेस होइन। स्ट्रेस भयो भने क्वालिटी नै हुन्न
Thank you so much doctor.
है।
तपाईँले हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ सबैलाई you told them कि स्ट्रेस छैन, क्वालिटी अफ लाइफ जिउ र सक्दो आफ्नो बडीलाई मुभमेन्टमा राखेर एक्सर्साइज गर्दै एउटा हेल्दी जीवन जिउ। र कहिले केही प्रब्लम परे प्लिज फिल फ्री, डाक्टर साहबसँग डिरेक्टली आएर कन्सल्टेसन पनि लिन सक्नुहुन्छ अथवा डाक्टर साहबसँग जोड्नुहोस् र तपाईँको जति पनि समस्याहरू छ हामीलाई भन्नुहोस्। त्यो समस्याको समाधानको लागि हामी तत्पर रहनेछौँ र तपाईँको जति पनि प्रब्लम्सहरू छ त्यसलाई हामी जसक्दो सल्युसनमा लग्ने प्रयास गर्नेछौँ। Once again doctor, thank you so much for taking this. तपाईँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो र हाम्रो यो सानो स्टुडियोमा आएर हाम्रो यो सानो पडकास्टमा भाग भइदिनु भयो। यो नै हाम्रो लागि एकदम ठुलो कुरा भयो doctor. Thank you so much.
Thank you, Bigyanji. So this is a great opportunity for me also to interact with the audience and with the public. Basically, quality of life चाहिँ नि इम्पोर्टेन्ट नै छ, होइन? र majority of the disease conditions कि धेरै जसो डिजिज कन्डिसन्सहरू द डब्लुएचओले पनि भनिसकेको छ, जुन चाहिँ नि कन्डिसन्सहरू चाहिँ नि प्रिभेन्टेबल छन्। Majority of the disease conditions are preventable. जुन प्रिभेन्ट गर्न सकिन्छ त्यो प्रिभेन्ट गर्ने हो, होइन? जुन चाहिँ नि अब आफ्नो कन्ट्रोलभन्दा बाहिर छ भने त जसले जे गरे पनि हुँदैन नि। त्यसैले मेरो लाइफको दुई तिनवटा मोटोहरू नै, यदि हेल्दी लाइफ बाँच्ने हो भने तपाईँ सबैले चाहने भने ह्याप्पिनेस त हो नि,
True, true.
होइन? तपाईँ काम गरे पनि ह्याप्पी नै हुनु पऱ्यो, फ्यामिलीसँग पनि ह्याप्पी हुनु पऱ्यो, साथीहरूसँग पनि ह्याप्पी हुनु पऱ्यो, जे गरे पनि अल्टिमेटली आफ्नो ह्याप्पिनेस हो नि त। त्यसले यो that will enrich your quality of life नि। त्यो गर्नुको लागि चाहिँ नि स्ट्रेस लिनुहुन्न। स्ट्रेसहरू चाहिँ नि युजली सबैको लाइफमा स्ट्रेस छ। स्ट्रेस नभएको मान्छेहरू कोही पनि नै छैन। तपाईँको आफ्नै स्ट्रेस होला, मेरो आफ्नै स्ट्रेस छ, तर त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा मात्रै डिफ्रेन्ट हो। तपाईँले त्यसलाई कसरी रियाक्ट गर्नुहुन्छ त, होइन? यदि त्यो कुराहरूलाई वरि नगर्ने हो, जे कुराहरू आफ्नो कन्ट्रोलमा छ तपाईँले त्यसलाई रेस्पोन्स गर्न सक्नुभयो। आफ्नो कन्ट्रोलमै छैन भने जे गरे पनि के गर्नुहुन्छ? Let it be, त्यो कुराहरू चाहिँ छोडिदिनुहोस् भन्छु कि म, होइन? त्यसैले पास्टमा जे कुराहरू भयो त्यो कुराहरू अहिले रिग्रेट गरेर फाइदा भएन। अहिले रिग्रेट गरेर के भने त्यो फर्केर आउने होइन। तर त्यसमा के एउटा मिस्टेक भयो भने यदि पास्टमा तपाईँले मिस्टेक गर्नुभएको छ र त्यो मिस्टेकबाट तपाईँले केही कुरा सिक्नु भएको छैन भने that is the greatest mistake in your life. To learn from your mistake is the greatest lesson हो नि त, होइन?
हजुर,
Not to learn from your mistake is the greatest mistake in life हो
True that.
है। त्यसैले पास्टमा जे भयो त्यो पहिलाको कुरा छोडेर आजको दिन किन बिगार्ने, होइन? भोलि के हुन्छ भन्ने के थाहा छ? फ्युचर त तपाईँलाई अननोन छ, होइन? एभ्री डे बेटर हुन्छ, बेटर हुन्छ, बेटर हुन्छ भन्ने नै एक्सपेक्ट गर्नु पऱ्यो, होइन? तपाईँले जे कुरा थिङ्क गर्नुहुन्छ त्यही कुरा अट्र्याक्ट गर्नुहुन्छ, होइन? जे कुरा तपाईँले अब फिल गर्नुहुन्छ नि, होइन, यो गर्न सक्छु कि जस्तो भने त्यो कुरालाई तपाईँले क्रिएट गर्न खोज्नुहुन्छ, इमेजिन गरेको कुरालाई चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। So the brain is a very powerful tool. Pain ब्रेनमै हुन्छ, सबै कुरा स्ट्रेस ब्रेनमै हुन्छ, होइन? ह्याप्पिनेस पनि ब्रेनमै छ। तपाईँले केलाई लिने, होइन? त्यो भयो।
True.
अनि धेरै कुराहरू स्ट्रेसहरू जेसुकै प्रब्लमहरू आए पनि तपाईँलाई अरू कसैले आएर हेल्प गर्दैन, तपाईँलाई सपोर्ट गर्ने भन्ने कुरा छ, होइन? साथीभाइहरूले आएर ल म तँलाई चाहिँ नि सपोर्ट गर्छु भनेर भन्ला, आमा बुवाले सपोर्ट गर्ला, वाइफले, यसो छोराले छोरीले सपोर्ट गर्ला, तर डिल गर्नुपर्ने त आफै नै हो नि,
True, true.
होइन? मेजोरिटी अफ the प्रब्लम्सहरू मैले अब लास्ट अब 20 इयर्स भयो पेसेन्ट्सहरूसँग डिल गर्दाखेरि, इन्टरेक्सन गर्दाखेरि सिकेको कुराहरू नि, यो लाइफको एक्सपिरियन्सहरू पनि। त्यसैले don't worry, छोडेर let it be. धेरै कुराहरू छोड्न पनि सिक्नुपर्छ र सबै कुराहरू राम्रो हुन्छ, होइन? Negative minds will never bring positivity in life भनेर भन्छ। So be positive, stay healthy अनि improve your quality of life, stress free.
Thank you so much for these enlightening words, doctor. I'm sure हाम्रो श्रोताहरूले आज धेरै नै बुझ्नु भएको छ र thank you again. यस्तै रमाइला कुरासँग हामी फेरि तपाईँहरूसँग जोड्नेछौँ धेरै छिटो। आजको लागि बिदा माग्दैछौँ। Thank you so much doctor, thank you so much.
Thank you.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।